राज्य कहाँ छ त यहाँ भन्नु त?
राज्य धर्मबाट च्युत भएको छ।
धर्मबाट च्युत भएको छ।
च्युत भएको कारणले गर्दा नागरिकहरू असन्तुष्ट छन्।
नागरिकहरू अलपत्र छन्। दिनहुँ नुहाएर खाने पनि हिन्दू, महिनामा एकचोटि ननुहाउने, सङ्क्रान्तिको दिन ननुहाउने पनि हिन्दू।
हिन्दू, हिन्दू।
भनेपछि यो तपाईँको विशालता छ, यति फराकिलो छ। यो
विशालता हो कि यो चाहिँ हाम्रो यो संस्कृतिबाट चाहिँ मान्छे विच्छेद भएको हो?
धर्मको कुरा के हो भने मानवीय कर्तव्य, मान्छेले गर्नुपर्ने निर्धारित कर्तव्य।
कर्तव्य।
मान्छे भइसकेपछि मान्छेले के गर्नुहुन्छ के गर्नु हुँदैन। तपाईँ टाउका ढोग्नुहुन्छ कि खुट्टा ढोग्नुहुन्छ?
खुट्टैमा ढोक्छु।
त्यो खुट्टा ढोग्नु भएपछि तपाईँको चाहिँ त्यो अङ्गको नाम हो के त्यो। त्यो मान्छेले तपाईँको यदि बाहुन ठुलो भयो त बाहुनलाई त तपाईँको चाहिँ मुखमा ब्राह्मण हो मुखमा सीधा होइन, ब्राह्मण यदि मुखबाट जन्मेको भनेदेखि त तपाईँको सबभन्दा ठुलो मुखलाई ढोग्नु पर्ने नि त। सनातन धर्मको मूल स्वरूप चाहिँ नेपालमा छ। अस्तित्ववादी मान्छेहरूले हाम्रो अस्तित्वमाथि चाहिँ तिमीहरू धावा नबोल भनेर भन्दाखेरि विरोध गरेर चाहिँ हुनु हुँदैन। भगवानको पूजा कहाँ हुन्छ? चरणमै हुन्छ। सबभन्दा चरणोदक, भगवानको चरणोदक पिइन्छ, चरणोदक खुट्टाको पानी पिइन्छ।
चरणमै हुन्छ।
त शूद्रको पानी पिएन।
हो,
तपाईँले त्यो तपाईँको व्याख्या अनुसार पेट अथवा तपाईँको चाहिँ पैताला जे जे अर्थ गरेको छ यो सबै अर्थ चाहिँ तपाईँको यो असान्दर्भिक अर्थ हो।
पेट गोडा
यसलाई तोड मरोड गर्नलाई, यसलाई भ्रष्टीकरण गर्नको निम्ति, यो तपाईँको समाजलाई विद्रूपीकरण गर्नको निम्ति यी शब्दहरूको रचना भएको।
कमजोर भ्रष्टीकरणलाई एकदम
वास्तवमा तपाईँको टाउको ठुलो पैताला तपाईँको चाहिँ सानो भन्ने हुन्छ र भाइ, तपाईँलाई संसार घुमाउने त पैतालाले हो नि, कहाँ शिरले घुमाउँछ र?
सानो एकदम छ
महेन्द्रको शासनकालमा पनि योभन्दा राम्रो समावेशिता थियो।
थियो।
अहिले कागजी समावेशिता छ। त्यो कागजी समावेशिताले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ जो असली तपाईँको पीडित हो नि त्यो समावेशिताका नाममा अहिले पनि माथि आउन सकेको छैन।
नमस्कार दर्शकवृन्द, यति बेला सनातन मिडिया ग्रुपद्वारा सञ्चालित यो सनातन बहस कार्यक्रममा हामी छौँ र यति बेला हाम्रो बिचमा आजको अत्यन्तै विशिष्ट अतिथि हुनुहुन्छ। तपाईँहरूले सबैले चिनेको चिरपरिचित नाम, नेपालको र यो सनातनकै आराध्य देव पशुपतिनाथको एकमात्र नेपाली पुजारी प्राध्यापक डाक्टर विष्णुप्रसाद दाहाल हामी माझ हुनुहुन्छ। आज हामी नेपालको सनातनको आयामहरू, नेपालमा धर्मनिरपेक्षता पछाडिको नेपाली समाज, धर्मसापेक्षताको लागि निकै चर्को बहस भइराखेको छ र देश चाहिँ अहिले सिङ्गो सेकुलरिजमको विषय जुन 63 साल जेठ 4 गते नेपालको अन्तरिम संविधानमा धर्मनिरपेक्षता भन्ने एउटा चोर बाटोबाट नेपालमा को संविधानमा घुस्यो र आदि कालदेखि नै, परापूर्व कालदेखि, वैदिक कालदेखिको एउटा वैदिक झन्डा बोकेको एकमात्र नेपाललाई सेकुलर राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो र त्यसको अहिले 20 वर्ष पछाडि त्यसको प्रतिफल पनि देखा परेको छ। र त्यो विषयमा हाम्रो पशुपतिनाथको देश, आराध्य देवको देश, एउटा तपस्वीहरूको देश भनेर चिनिने देशलाई जुन धर्मनिरपेक्ष बनाइसकेपछि 20 वर्ष पछाडि विषय अत्यन्तै सतहमा आएको छ, बहसको विषय बनेको छ, चर्चाको विषय बनेको छ। र यही विषयमा आज हामी आध्यात्मिक हिसाबले, ज्ञान परम्पराका हिसाबले र सनातन दर्शन, धर्मदर्शन, वैदिक धर्मदर्शनका हिसाबले यो धर्मनिरपेक्षता नेपाली समाजको आदिदेखिको अहिलेसम्मको चाहिँ यसको आरोह अवरोह र आजको विषयवस्तु र नेपालको समसामयिक राजनीतिक विषयमा पनि छलफल आज गर्नेछौँ। र हाम्रो बिचमा हुने डाक्टर विष्णुप्रसाद दाहालज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ, स्वागत छ तपाईँलाई।
नमस्कार, हर हर महादेव।
हर हर महादेव। आज अब हजुर तपाईँ एउटा यस्तो सौभाग्यशाली व्यक्ति हुनुभयो, नेपालको जुन पृथ्वीका शासन चाहिँ हामी नाथ परम्परा अनुसार यो नाथ परम्पराको चाहिँ आशीर्वादबाट बनेको देश भन्छौँ हामी र त्यो देश नै हो। र त्यो नाथ परम्परा अनुसार चाहिँ शिव भनेको यो पृथ्वीका राजा, यो ब्रह्माण्डका राजा शासन गर्ने भनिन्छ र त्यसको एउटा आदि देव महादेवको चाहिँ मन्दिर, आराध्य देव पशुपतिनाथको मूल पुजारी, नेपाली मूल पुजारी भएर एकमात्र नेपाली पुजारी हुनुभयो। र समग्र त्यो विषयमा धेरै चर्चा परिचर्चा हजुरको आइसकेको छ। तपाईँ थुप्रै मिडियाहरूबाट त्यसको चाहिँ कथा कहानी, त्यसमा भएको के हो, के थियो, सारा कुरा हजुरको चाहिँ डाक्टर विष्णुप्रसाद दाहाल भनेर खोज्यो भने युट्युबहरूमा चाहिँ बखरेल्ती अन्तर्वार्ताहरू छन्। त्यो विषयमा आज खोतल्न चाहन्न। तर समग्र चाहिँ पशुपतिनाथलाई चाहिँ जसरी हिन्दूको मात्रै मन्दिर हो यो भनेर चाहिँ अहिले चाहिँ हिन्दूको मात्रै एउटा साझ मन्दिर बनाउन खोजिएको छ। यो हिन्दूभन्दा पनि एउटा चाहिँ सबैको चाहिँ साझा हो भन्ने हिसाबले यसलाई पशुपतिनाथको मन्दिरलाई आध्यात्मिक हिसाबले र अहिलेको मान्छेले बुझ्ने भाषामा यसको समग्रताको बारेमा अलिकति हजुरकै मुखबाट सुनौ र पहिलो प्रश्न नै मैले चाहिँ पशुपतिनाथकै व्याख्याबाटै सुरु गर्न पनि अनुरोध गरेँ।
धन्यवाद। अब सनातनीहरूका आराध्य भगवान श्री पशुपतिनाथको गेटमा हिन्दूहरूका लागि मात्र भनेर चाहिँ लेखेको छ।
एकदम।
वास्तवमा शिव भने चाहिँ सम्पूर्ण चराचर जगतको मालिक अधिष्ठाता पशुपति भनेको हैन, जीवहरूका मालिक भनेको, सबैको मालिक भएको हुनाले त्यसमा त्यो हिन्दुत्वका लागि मात्रै अथवा हिन्दू परिवारका लागि, हिन्दू संस्कार अवलम्बन गर्नेहरूका लागि मात्रै हो भन्ने त्यस्तो अर्थ लाग्दैन शिवको सन्दर्भमा हेर्दाखेरि।
मालिक।
अब त्यो गेटमा किन लागेको होला भन्दाखेरि एउटा चाहिँ सुरक्षाको कारणले पनि लाग्यो होला कि यसको स्रोत नभएको नमान्ने, हामीले त सबैको हो भनेर भन्छौँ,
हजुर। भन्छौँ, हाम्रो दाबी त्यो छ।
हाम्रो दाबी त्यो छ सनातनीहरूको। अब हामीले त मक्का मदिनामा पनि तपाईँको छोपेर शिवलिङ्गकै पूजा गरेका छौँ त्यो भनेर भन्ने छ होइन।
जेरुसलेममा पनि छ भन्ने छ।
अब त्यो धेरै ठाउँमा त्यसको छ, संसारभरि चाहिँ तपाईँको एक फेर शिवको साम्राज्य थियो।
बस
त्यो साम्राज्य घट्दा घट्दै घट्दा घट्दै घट्दा घट्दै अहिले भारतीय उपमहाद्वीपमा आएर केन्द्रित भएको छ। तैपनि अहिले पनि फेरि बिचबिचमा तपाईँको ठाउँ ठाउँमा मन्दिरहरू आरोहहरू भइरहेछ।
आरोह अवरोह चाहिँ भइरहेको छ।
अब त्यो मन्दिरमा गेटमा यो हिन्दूहरूका लागि मात्रै भने चाहिँ सुरक्षाको चुनौतीलाई व्यवस्थित गर्नका लागि हो कि भन्ने मलाई एउटा आशंका लाग्छ।
हजुर।
नत्र भने त्यो मन्दिरमा त्यो गेटमा तपाईँको त्यो साइन बोर्ड राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्छ।
म पशुपतिनाथको उपासक अनि म भक्त भएको हुनाले मलाई त्यो चाहिँ त्यो गेटमा राखेको बोर्ड चाहिँ त्यति राम्रो लाग्दैन, मलाई चाहिँ त्यति राम्रो लाग्दैन।
त्यो ब्यारियर चाहिँ हामीले बनाउन जरुरी छ।
तर अब कहिलेदेखि राख्यो भन्ने कुरा त्यसको कोही निर्क्योल पनि छैन।
त्यस्तो कुनै इतिहास छ त गुरुजी?
त्यो मन्दिरका अगाडि कहिले तपाईँको त्यो बोर्ड राख्यो भन्ने त्यस्तो केही छैन। त्यो त धेरै मानिसहरूले त्यो बनाएका छन् हिन्दूहरूले। जस्तै अहिले हिन्दूहरू भन्दा पनि तपाईँको हिन्दूहरूभित्र पनि जो ओङ्कार परिवार छ, ओङ्कार परिवारका तपाईँको जो अरू शाखाहरू छन् उनीहरूले पनि पाशुपत क्षेत्रमा प्रशस्त सभ्यताहरूको स्रोतहरू पहिल्याएर यो हाम्रो हो है भन्ने हिसाबमा त्यहाँ तपाईँको धेरै मठ मन्दिरहरू, बौद्धका मठ मन्दिरहरू, जैनका मठ मन्दिरहरू, सिखका मठ मन्दिरहरू अनि जोसमनी सम्प्रदायका मठ मन्दिरहरू लगायत धेरै यसभित्रका जो अवयवहरू छन्, सम्प्रदायहरू छन्, त्यो पनि त्यहाँ मठ मन्दिरहरू छन्।
छन्।
अब त्यहाँ के भने जसले भक्तिभावपूर्वक आस्था प्रकट गर्छ, पूजा श्रद्धा व्यक्त गर्छ, उसका लागि त्यो तपाईँको त्यो
पछि महादेवको चाहिँ मन्दिर, आदिदेव महादेवको मन्दिरमा कसैलाई निषेध चाहिँ छैन।
निषेध गर्नु नहुने हो।
शास्त्रमा त्यस्तो छ त गुरु कहीँ?
अब शास्त्रमा त तपाईँको यस्तो यो हिन्दू मुसलमान भन्ने त केही कुरै छैन होइन, यवनहरूको कुरा छ।
छैन। हजुर।
अनि यवनहरूलाई चाहिँ अब के त्यो कहिलेदेखि के हो भनेर भन्ने चाहिँ अलि पुरानै शब्दको रूपमा त्यो लगभग 3500 वर्ष अगाडि रचना, 3500 वर्ष अगाडि रचना गरिएका ग्रन्थहरूमा पनि यवन शब्द चाहिँ भेटाइन्छ।
चाणक्यको पालामा भेटाइन्छ।
अब त्यो यवनले कसलाई पक्रिने भन्दाखेरि त्यो यहुदीलाई पक्रिने, मुसलमानलाई पक्रिने कि क्रिस्चियनलाई पक्रिने भन्ने त्यो चाहिँ तपाईँको छैन। आखिर उनीहरूको फेरि सबै तिनैवटा परिवारको एउटै आदि व्यक्ति भनेर भन्छन्। फेरि यहुदी, क्रिस्चियन, मुसलमानको चाहिँ तिनैवटा धर्म समुदायको चाहिँ तपाईँको एउटै फेरि आदि पुरुष थिए भनेर भन्ने हुन्छ होइन। तर त्यसमा चाहिँ तपाईँको यवन शब्दको प्रयोग गर्छ, अन्तर केही छैन। त्यो गेटमा, पशुपतिनाथको गेटमा त्यो एउटा राख्नु बोर्ड चाहिँ झुन्डाउनु पर्ने जस्तो मलाई चाहिँ लाग्दैन।
बोर्ड जुन होइन त्यो लाग्दैन। अब अहिले अलिकति विषय चलिरहेको छ। यो एकजना मैले नाम त अहिले लिइनँ, उहाँले चाहिँ नेपालमा जुन अहिले तराईमा जुन सुनसरीको देवानगञ्जमा एउटा घटना घट्यो, त्यस पछाडि बखरेलको रूपमा चाहिँ नेपालको अहिलेको युवा गृहमन्त्रीले पनि धेरै नेपालका धार्मिक गुरुहरूसँग संवाद पनि गर्नुभयो। त्यो सिंहदरबारमै भएको संवाद र देशैभरि एउटा चर्चाको विषय के भन्यो भने अब चाहिँ हिन्दू राष्ट्रको विषय चाहिँ नेपालमा आप चाहिँ चर्क्यो उठ्यो भन्ने विषय उठिसके पछाडि यो चाहिँ हिन्दुत्व भनेको चाहिँ भारतवर्ष हो, हामी त भारतको चाहिँ उपनिवेश भइन्छ, भारतको चाहिँ भारतवर्ष अन्तर्गत गइसकेपछि त चाहिँ भारतको हिन्दुत्व हो। नेपाली हिन्दुत्वको अथवा नेपाली सनातन परम्पराको विशिष्टतासँग मैले चाहिँ पशुपतिनाथलाई जोड्न खोजेको, तपाईँ त्यो प्रश्नको उत्तर आओस् भन्न खोजेको मैले। यो जस्तो नेपाली सनातनको चाहिँ विशिष्टता हामीले अलिकति चाहिँ तपाईँकै मुखबाट सुनौँ न, के छ हाम्रो चाहिँ पशुपतिनाथलाई जोडेर अथवा चाहिँ हाम्रो शैव परम्परालाई जोडेर नेपाली सनातनको विशिष्टता चाहिँ त्यो के का आधारमा हाम्रो चाहिँ नेपाली हो, नेपालले चाहिँ मूल क्रेडिट लिन सक्छ भन्ने पुग्नलाई के के छन् त्यसो 1 2 3 4 5 तर्कहरू?
अब यस्तो छ, 18औं शताब्दीभन्दा अगाडि संस्कृत वाङ्मयमा रचिएका अथवा लोक परम्परामा सजिएका कुनै पनि ग्रन्थहरूमा, प्रामाणिक किताबहरूमा तपाईँको हिन्दू शब्दको प्रयोग देखिँदैन।
हजुर
जहाँ जहाँ देखिन्छ, जति जति देखिन्छ, त्यो सबै सनातनका रूपमा देखिन्छ।
हजुर।
अब पछि आएर यो योगी नरहरिनाथजीले पनि हिन्दू शब्द प्रयोग गर्नुभयो। पृथ्वीनारायण शाहले पनि आफ्ना दिव्य उपदेशमा
हिन्दुस्तान असली हिन्दुस्तान त नेपाल रहेछ भन्नुभयो,
हिन्दू शब्दको प्रयोग भयो। त्यतिखेर के थियो भने भारत चाहिँ अङ्ग्रेजहरूको गुलाम थियो, उपनिवेशमा थियो।
उपनिवेशमा थियो।
अब त्यसमा त्यो अङ्ग्रेजहरू मात्रै होइन, त्यो धेरै समुदायहरूले भारतलाई क्याप्चर गर्दै आफ्नो उपनिवेश कायम गर्दै आएका हुन्। त्यसमा तपाईँको चाहिँ अब धेरै देशहरू छन् संलग्न, धेरै समाजहरू छन् त्यसमा, यवनहरू छन्, हुणहरू छन्, शकहरू छन्, त्यसपछि तपाईँको चाहिँ होइन पोर्चुगिज छन्, धेरै छन्।
पोर्चुगिज छन्, स्पेनिस छन्, सबै छन्,
अहिले पनि तपाईँको भारतका कतिपय क्षेत्रहरूमा आफ्नो वर्चस्व ती क्षेत्रहरूको अहिले पनि कायम छ।
अहिले पनि छ।
अब 18औं शताब्दीभन्दा अगाडिका तपाईँको ग्रन्थहरूमा छैन। 18औं शताब्दीमा आएर पृथ्वीनारायण शाहले राज्यको नेपाल राष्ट्रको एकीकरण गरिसकेपछि माने एकीकरणको अभियान जारी रहँदाखेरि उहाँले असली हिन्दुस्तान चाहिँ नेपाल हो भनेर भन्नुभयो। त्यही चिजलाई पछि योगी नरहरिनाथजीले भन्नुभयो, यो कहाँबाट आएको त यो शब्द? यो शब्दको त हरेक शब्द आउँछ, त्यसको व्युत्पत्ति हुन्छ, त्यो चाहिँ त्यो कृदन्त शब्द हो कि तद्धितान्त समाज शब्द हो कि समास शब्द हो कि अथवा यी तिनैवटा नभएको अर्थमान शब्द हो। शब्द हुन्छ त यसको मतलब यसको अर्थ हुन्छ।
एकदम
यसको अर्थ के हो त भन्ने सन्दर्भमा योगी नरहरिनाथजीले हिमदुबाट हिन्दू भयो भनेर भन्नुहुन्छ, उहाँले व्याख्या गर्नुभयो।
व्याख्या गर्नु उहाँले
पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनेर भन्नुभयो, किनभने तपाईँको धर्म सनातन धर्मको मूल स्वरूप चाहिँ नेपालमा छ, भारतमा अब त्यो विभिन्न प्रकारको
विस्तारित हो। ज्ञान र गङ्गाको उत्पत्ति चाहिँ हिमालय पर्वत हो भनेर चाहिँ भन्न खोज्नु भएको छ।
त्यो उहाँले त्यो यसको स्रोत अहिले संरक्षित सनातन परम्पराभित्रको यो जो तपाईँको शाखा छ यसको चाहिँ मूल परम्पराको संरक्षक चाहिँ हामी हौँ र यहाँ अहिले जीवित छ,
क्षेत्र छ, केन्द्र पशुपतिनाथ।
हामीलाई कसैले बिटुल्याउन सकेको छैन भन्ने हिसाबमा पृथ्वीनारायण शाहले त्यो प्रयोग गर्नुभयो।
एकदम
योगीजीले पनि त्यसरी प्रयोग गर्नुभयो। अब 18औं शताब्दीभन्दा अगाडि रचना गरिएका ग्रन्थहरूमा हिन्दू शब्दको प्रयोग त्यति भेटिँदैन। जहाँ जहाँ भेटिन्छ सबै ठाउँमा सनातनै शब्द छ। सनातन शब्द जैन, बौद्ध र तपाईँको यसमा अहिलेका भनिएका हिन्दूहरूमा चाहिँ जहाँ जहाँ धर्मको कुरा आयो त्यहाँ सबै सनातन छ, अनादि अनन्तकालदेखि। अर्थात् त्यो क्षणिक कुरा, एउटा विशिष्ट विशिष्ट भूगोलको कुरा, विशिष्ट जातिको कुरा, विशिष्ट सामाजिक परिवेशको कुरा अनि विशिष्ट कालखण्डको कुरा नगरेर समग्र सृष्टिदेखि अहिलेसम्मको एउटा महत्त्वपूर्ण विचार श्रृङ्खलाहरूलाई चाहिँ लिएर हिँड्ने भएको हुनाले त्यसलाई चाहिँ सनातन सदातन दुईटा शब्द छ त्यो। अब हिन्दू शब्द आयो, प्रयोग त भयो भनेपछि यसको अर्थ के हो त भन्दाखेरि यसको अर्थ चाहिँ जो वैयाकरणहरू हुन् उनीहरूले चाहिँ यसलाई के गरे भन्दाखेरि हिनस्ति समस्तम दूषणम यस्मात् स हिन्दू भनेर भने, जसदेखि सारा विकार विकृतिहरू नष्ट भए साधकलाई हिन्दू शब्दको प्रयोगले यसरी बोध गरेको छ।
भए
हिनस्ति समस्तम दूषणम यस्मात् स हिन्दू। एउटा हिन्दू भन्ने तपाईँको चाहिँ किताब क्यों भन्ने एउटा किताब छ होइन, हिन्दीमा लेखेको, कुनै जोगीले लेखेको, त्यसमा पनि यसको बारेमा धेरै चर्चा छ।
हो, हजुर हजुर,
तन्त्रहरूमा 18औं शताब्दीभन्दा यता लेखिएका ग्रन्थहरूमा चाहिँ, किनभने 18औं शताब्दीमा तपाईँको भारतमा स्वतन्त्रता आन्दोलन
सुरुवात भयो।
सुरुवात भइसकेपछि आफ्नो निजत्व खोज्ने सन्दर्भमा यो शब्दलाई पनि तपाईँको चाहिँ परिमार्जन गर्ने, व्याख्या विश्लेषण गर्ने, शास्त्रमा घुसाउने होइन, त्यो चाहिँ परिपाटी यहाँ चल्यो। अब यहाँ फरक पनि के हो त भन्दाखेरि नेपालको सन्दर्भमा तपाईँले हिन्दुत्वलाई त पृथ्वीनारायण शाहले अथवा योगीजीले भनेको अनुसार चाहिँ प्रकृतिसँग सरोकार छ,
हिमालय उहाँको सभ्यतासँग प्रकृति तत्त्वसँग सम्बन्ध छ,
प्रकृतिका तत्त्वहरूसँग चाहिँ तपाईँको साक्षात्कारका कुराहरू छन् योगीजीले भनेको कुरा। बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको कुरा चाहिँ तपाईँको उहाँको चाहिँ अहिले नबिटुलिएको कुरा, यसको ओरिजिनालिटी प्राकृतिक चिज जो धर्मसँग सम्बन्धित हुन्छ त्योसँग सम्बन्ध छ।
नबुटिलिएको कुरासँग छ एकदम।
अब त्यसको के हो त भन्दाखेरि तपाईँको यहाँ नेपालमा जब कम्युनिस्टहरूको पहिलो सत्ता आयो त्यो मनमोहन अधिकारीजीलाई सोधे पत्रकारहरूले, अब तपाईँको यो कम्युनिस्टको सरकार हो, कम्युनिस्ट अब तपाईँको कसरी चल्छ त भन्दाखेरि उहाँले एउटा प्रश्नको उत्तर, त्यो प्रश्नको उत्तर दिँदाखेरि के भन्नुभयो भन्दाखेरि विदेश नीति र अर्थनीतिमा कम्युनिजमको प्रभाव हामी पर्न दिँदैनौँ भन्नुभयो उहाँले। भनेपछि नेपालको समग्र तपाईँको राजनीति प्रणालीमा, सत्ता प्रणालीमा कम्युनिस्टको प्रभाव आंशिक रूपमा हुन्छ भनेर उहाँले भन्नुभयो।
अर्थव्यवस्था चाहिँ
पूर्ण रूपमा कम्युनिस्टको सत्ता आउँदा नि पूर्ण रूपमा कम्युनिस्टको सत्ता कायम हुँदैन यहाँ भनेर उहाँले भन्नुभयो।
हुँदैन,
त्यो भनेपछि कम्युनिस्टको हैसियत रहेछ, यहाँ कम्युनिस्टको प्रभाव कस्तो रहेछ भन्ने कुरा चाहिँ मनमोहनजी अधिकारीजी आएपछि त्यसको जरा चाहिँ कति गहिरो छ भन्ने सन्दर्भमा जरा गहिरो छैन, यो सतहका कुराहरू हुन्।
नेपाली समाजको विशेषता बुझेर।
यसको अन्तर्राष्ट्रिय सम्बन्ध र अर्थनीति घर घरका जो चुला चुलाका कुराहरू हुन् त्यसमा चाहिँ तपाईँको कम्युनिस्टको प्रभाव पर्दैन भनेर मनमोहनजीले अधिकारीजीले भनेपछि तपाईँको कम्युनिस्ट चाहिँ बाहिरी आवरणमा मात्रै हो, भित्री सतहमा पुग्न सक्दैन यो चाहिँ भन्ने त्यतिखेर हामीले बुझेका थियौँ। त्यस्तै गरेर भारतमा जब बीजेपीको सत्ता आयो, अटल बिहारी वाजपेयी प्रधानमन्त्री बन्नुभयो, बनिसकेपछि उहाँलाई भन्यो कि तपाईँको अब हिन्दुत्व सरकार आयो, अब के हो त यो भनेर भन्दाखेरि उहाँले त्यस्तै गरी जवाफ दिनुभयो, यो हिन्दुत्व चाहिँ तपाईँको हामीले यसलाई जो शास्त्रमा वर्णन गरेको छ, शास्त्रमा वर्णन गरेको विषय हो भनेर भनेदेखि वर्णाश्रम व्यवस्था, त्यो वर्णाश्रम व्यवस्था तपाईँ लागू गर्न सक्नुहुन्छ त? जस्तै गरी मुसलमानहरूले अफिस छोडेर तपाईँको शुक्रबार नमाज पढ्न जान्छन्, अथवा जान्छन्, तपाईँले पनि अफिस छोडेर के तपाईँको मध्याह्न सन्ध्या गर्न जानुहुन्छ त भन्ने आशय गर्दाखेरि उहाँले भन्नुभयो तपाईँको हिन्दुत्वको जो सिद्धान्त हो हामीले व्यावहारिक कुरा मात्रै गर्ने हो, सिद्धान्तभित्र र सिद्धान्तलाई व्यवहारमा उतार्ने जो एउटा कठोर नियमसँग सम्बन्धित छ त्यसलाई हामी अवलम्बन गर्दैनौँ भनेर भनेपछि भारतको हिन्दुत्व भनेको तपाईँको अब यहाँ अहिले स्पष्ट छ, भारतको हिन्दुत्व भनेको एउटा राजनीतिक आन्दोलन हो।
नमाज पढ्छन्, 1 बजे पढ्छ।
नेपालको हिन्दुत्व भनेको राजनीतिक आन्दोलन मात्र होइन। यहाँ हिन्दुत्वका नाममा कुनै पनि राजनीतिक आन्दोलन भएको छैन अहिलेसम्म, तैपनि हिन्दुत्व छ, जीवित छ।
छ, जीवित छ, जस्ताको जस्तै छ।
भारतको जो तपाईँको राजनीतिक आन्दोलन हो, स्वतन्त्रता आन्दोलनदेखि लिएर गएर आजसम्मको अयोध्याको राम मन्दिर आन्दोलनसँग सम्बन्धित अथवा आडवाणीजीको तपाईँको रथयात्रासम्मको जो कारोबार छ त्यो सबै के छ भनेर भन्दाखेरि तपाईँको राजनीतिक आन्दोलनसँग, सत्ता प्राप्तिको आन्दोलनसँग जोडिएको छ। अब यहाँ हेर्नुहोस् है, सामाजिक सांस्कृतिक विषयहरूसँग उहाँको त्यति सरोकार छैन भारतको हिन्दुत्वसँग। उहाँहरूको के छ, राजनीतिक सत्ता प्राप्ति गर्ने, कसरी अभिष्ट राजनीतिक सत्ता हासिल गर्न सकिन्छ त्यसमा मात्रै तपाईँको म भन्दैछु, त्यसमा मात्रै हिन्दुत्व केन्द्रित छ। किन मैले त्यसो भनेको भन्दाखेरि भारतको जो लामो इतिहासबाट स्थापित भएका जो धर्माचार्यहरू हुन् त्योसँग आरएसएस र बीजेपीको ठुलो अन्तर्द्वन्द्व छ, कलह छ।
अब अहिले हामी भारतको विषयमा भन्दा पनि त्यहाँ पनि अहिले भारतको
अब मैले यसलाई टुङ्गेँ किन भन्दाखेरि एउटा परम्परागत तपाईँको हजारौँ वर्षको एउटा शास्त्रीय इतिहास लिएर अथवा सांस्कृतिक इतिहास लिएर जोडिएका एकीकरणलाई व्यवस्थित पार्नको निम्ति तपाईँको सामञ्जस्य कायम गर्नको निम्ति स्थापित गरेका जो पीठ धर्माचार्यहरू हुन्, शङ्कराचार्यहरू हुन्, तिनीहरूसँग भारतको जो सत्ताधारी पार्टी हो आरएसएस, बीजेपी अथवा विश्व हिन्दू परिषद, बजरङ्ग दल लगायत 25-30 वटा जो तपाईँको शाखा सहयोगी सङ्गठन विचारधारासँग जोडिएका सङ्गठनहरू छन्, तिनीहरूसँग उनीहरूको अन्तर्द्वन्द्व छ भनेपछि भारतको हिन्दुत्व भनेको भारतको राजनीतिक आन्दोलन हो।
हुनुहुन्छ, छन् शिवसेना।
अन्तर्राष्ट्रिय प्रभावलाई विस्तार गर्नको निम्ति भारतले अन्तर्राष्ट्रिय बजारमा आफूलाई बिकाउनको निम्ति मात्रै हिन्दुत्वको प्रयोग गरेको छ। त्यहाँभन्दा अतिरिक्त भारतमा हिन्दुत्वको कोही अर्थ छैन।
जस्तो होइन, अब जस्तो गुरु यसमा तपाईँ जस्तो नेपाल यो संसारका सबै देशहरूमा चाहिँ के देखिएको छ भने आफूभन्दा ठुलो शक्तिको चाहिँ विरोध गर्ने कि हाम्रो नेपालमा चाहिँ एन्टी भारतीय सेन्टिमेन्ट बढी छ। भारतमा फेरि चाहिँ अस्ति त्यत्रो आन्दोलन भयो, त्यो जन्तर मन्तरमा आन्दोलन भयो, त्यहाँ चाहिँ सोनाम वाङसुकलाई चाहिँ चिनिया एजेन्ट भने, त्यो जन्तर मन्तर हाम्रो चाहिँ कक्रोच पार्टीको अध्यक्ष चाहिँ त्यो अहिले युवा अभिजित दिपकेलाई चाहिँ अमेरिकन एजेन्ट भने क्या। भनेपछि संसारभरि नै चाहिँ आफूभन्दा ठुलो शक्तिको, जस्तो भारतभन्दा ठुलो शक्ति त अमेरिका र चाइना छ, भारतभित्र चाहिँ दिल्लीमा आन्दोलन हुँदा चाहिँ चिनिया एजेन्ट र चाहिँ अमेरिकन एजेन्ट भन्ने, फेरि काठमाडौँमा आन्दोलन हुँदा चाहिँ भारतीय एजेन्ट र अमेरिकन एजेन्ट भन्ने, यो चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट छ। तर हाम्रो सनातन परम्परामै चाहिँ त्यसरी शासन सत्तामाबाट पर छ क्या हाम्रो धर्म संस्कृति चाहिँ। त्यो चाहिँ यो विषय अब मैले तपाईँलाई जोड्दैछु। अहिले जुन एउटा हाम्रो ज्ञान परम्परा, यो ज्ञान सम्मार भन्ने चाहिँ नि, खास गरी नेपालमा यो चाहिँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र चाहिँ जो वर्णाश्रम व्यवस्था हाम्रो सनातनले परिकल्पना गरेको चाहिँ ओरिजिनालिटी हो नि, त्यसलाई समाजमा गलत ढङ्गले व्याख्या गरियो भने तपाईँहरू जस्ता गुरुहरूले अथवा हाम्रो विश्वविद्यालय संस्कृत विश्वविद्यालय छ, वाल्मीकि क्याम्पस छ, यहाँबाट उत्पादन भएका छात्राहरू छन्, उहाँहरूले यो विषयलाई चाहिँ नेपाली समाजमा पश्चिमा शिक्षा लिएका जस्तो म अङ्ग्रेजीमा पढेको मान्छे, हामी यस्ता मान्छेलाई कन्भिन्स गर्ने गरी बुझाउन नसकेको कुरा, यो कुरा हामीले जुन छ नि वर्णाश्रम व्यवस्थाको जुन ओरिजिनालिटी हो, यो त हाम्रो चाहिँ खुट्टाबाट जन्मेको शूद्र, कहाँ पेटबाट जन्मेको वैश्य, मुख घाँटीबाट जन्मेको चाहिँ क्षेत्री, यसरी लैरहेका छन् नि आँखा शेर्पा जस्ता मान्छेहरूले। यसलाई चाहिँ अलिक बुझ्ने भाषामा के सनातन ज्ञान सम्भार जसरी गरियो नि हाम्रो पश्चिमा शिक्षा ल्याइसकेपछि, यसलाई बुझ्ने भाषामा चाहिँ वर्णाश्रम व्यवस्थालाई चाहिँ कसरी बुझाउने त? अब नेपालमा त धेरै ठुलो एनजिओ कम्युनिस्टहरूले त यसलाई त धेरै बिटुलिसकेका छन्, प्रष्ट बुझ्ने भाषामा एकचोटि बुझाइदिनुहोस् न गुरु।
अब यो तपाईँले पुरानो जुन कोट्याको सन्दर्भ छ त्यसलाई मैले थोरै जोडेँ। वास्तवमा तपाईँको नेपालमा जो राष्ट्रभक्त छन्, शास्त्रभक्त छन्, राष्ट्रभक्त, शास्त्रभक्त छन् अथवा समाजको बृहत्तर हित चाहने जो व्यक्तिहरू छन्, समाजहरू छन्, उनीहरूले भारतको विरोध तपाईँको गर्दैनन्।
शास्त्रभक्त, राष्ट्रभक्त, शास्त्रभक्त गर्दैनन्,
राजनीतिक एजेन्डामा भारतको विरोध गर्नुपर्ने कारण के छ भने भारतीय सत्ताको ठुलो अहङ्कारले गर्दाखेरि हिमालयसम्म भारत हो भनेर भन्छन्।
छन् छन्
नेपालको अस्तित्वलाई भारतमा कतिपय सङ्गठनहरूले स्वीकार्दैनन्।
गर्दैनन् गर्दैनन्।
आरएसएसले, बीजेपीका कार्यकर्ताहरूले, उनीहरूको प्रशिक्षणमा पालित पोषित भएका अधिकांश कार्यकर्ताहरूले नेपालको पृथक अस्तित्वलाई स्वीकार्दैनन्।
नेहरू डक्ट्रिन भनौँ न, भारतवर्षकै एउटा चाहिँ उपमहाद्वीप, भारतखण्ड, जम्बुद्वीप भनौँ उनीहरूले चाहिँ जम्बु नाम
अब त्यो कुनै नामले उनीहरूले त्यसो गर्छन् है, त्यो तपाईँको इतिहाससँग मेल खाँदैन।
मेल खाँदैन,
इतिहाससँग मेल नखाने विषयहरू जतिखेर भारत राष्ट्रको रूपमा पूर्ण रूपमा बनिसके 500 550 राज्यहरूलाई तपाईँको मुसलमानहरूले कोसिस गरे, कति स्वतन्त्र थिए, तर अङ्ग्रेजहरूले तपाईँको बनाएको एकीकरण गरेको भनेको अङ्ग्रेजहरूले, भारतलाई एक बनाएको अहिलेको विषय भनेर भनेको अङ्ग्रेजहरूले।
सके सकेनन्। अङ्ग्रेज इस्ट इन्डिया कम्पनीले
त्यो बनाउनुभन्दा अगाडि अथवा त्यो बनाइसकेपछि भारत स्वतन्त्र हुनुभन्दा अगाडि, भारतीयहरूको हातमा भारतीय सत्ता आउनुभन्दा अगाडि नेपालको अस्तित्व कायम भइसकेको थियो।
भनेपछि त नेपाल स्थिति
नेपाल त दुनियाँका परतन्त्र नभएका, दुनियाँका चुनिएका 10-20 वटा देशहरूमा आउँथ्यो
नौवटा देश हुँदा नेपाल थियो।
होइन। त्यस्तो देशहरूमा त्यो देशको अस्तित्वलाई स्वीकार नगरेर तपाईँको चाहिँ अनि सबै हामै हो, हामीले गराएको त्यहाँको राजनीति, संस्कृति, सभ्यता, पशुपतिनाथको तपाईँको राष्ट्रदेवको भक्तिभाव अनि भोग लगाउने समेत हामीले गरेको, कहाँ हामी बाहिर छौँ, हाम्रै देश हो भनेर भन्ने हिसाबमा राजनीतिक रूपमा त्यो मेल खाँदैन। त्यो मेल नखाएको कारणले गर्दाखेरि विरोध, अब विरोध त स्वाभाविक रूपमा हुन्छ, किनभने त्यो मान्छेले सामान्य ढङ्गले तपाईँको लिनुपर्छ, त्यसलाई भारत विरोधको रूपमा लिनु हुँदैन।
स्वाभाविक छ, हस्तक्षेप भएपछि विरोध हुन्छ, बस
यहाँ नेपालमा कोही पनि भारत विरोधी छैन।
आफ्नो अस्तित्ववादी छ।
यहाँ के भने अस्तित्ववादी मान्छेहरूले हाम्रो अस्तित्वमाथि चाहिँ तिमीहरू धावा नबोल भनेर भन्दाखेरि भारतको विरोध गरेर चाहिँ हुनु हुँदैन, त्यस्तो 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 अर्थ लाग्नु हुँदैन त्यो
एक्ज्याक्टली। शास्त्रभक्त र देशभक्त दुईटा
है। अब अर्को कुरा हजुरले जो पछिल्लो वर्णाश्रम कुरा हो, वास्तवमा यहाँ तपाईँको को ठुलो को सानो भन्ने कुरा होइन।
वर्णाश्रम
महाभारतको कथाहरू तपाईँले पढ्नुभयो भनेदेखि चारवटा वर्णको मान्छेले तपाईँको अपराध गर्यो, अपराध गरिसकेपछि अनि न्यायालयमा दण्डाधिकारी धर्माधिकारी कहाँ लिएर जाँदाखेरि के हो त भनेर भन्दाखेरि जो सबभन्दा कम पढे लेखेको छ, सबभन्दा अज्ञान छ, समाजमा व्यापक प्रभाव छैन, त्यो मान्छेलाई थोरै दण्ड दिनुपर्छ र जसले चाहिँ तपाईँको धेरै अध्ययन गरेको छ, अनुसन्धान गरेको छ अथवा तपाईँको ठुलो हो भनेर भन्छ, उसलाई चाहिँ तपाईँको त्यो दण्ड पनि ठुलै दिनुपर्छ भन्ने हिसाबमा तपाईँले त्यो एउटा उदाहरण दिनुभयो होला।
छ, गल्ती गरे युधिष्ठिरले, ब्राह्मणले गरेको अपराधलाई चाहिँ 16 वर्ष
त्यसका आधारमा को ठुलो को सानो भन्ने हुँदैन।
हुँदैन
दोस्रो कुरा, यो वैदिक कालमा, वैदिक काल यता पौराणिक कालको सुरुवातमा, वैदिक कालको अन्त्यतिर जब राज्यहरू विकास हुँदै गए, राजाहरूको प्रवर्धन हुँदै गयो, राजाहरू बन्दै गए, त्यसपछि चाहिँ तपाईँको यो विषयहरू सामाजिक व्यवस्था सुदृढ गर्नको निम्ति आएका विषयहरू हुन् यी तपाईँको व्यवस्थाहरू होइन।
व्यवस्थाहरू।
यो वर्ण व्यवस्था चाहिँ, आश्रम व्यवस्था चाहिँ अलिक पुरानो हो।
हाम्रो शास्त्र वेद वैदिक कालदेखिकै हो,
आश्रम व्यवस्था चाहिँ ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास चाहिँ यो अलिक पुरानो हो।
पुरानो हो।
ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चाहिँ यो अलिकति अर्वाचीन हो।
प्राचीन हो, यो धेरै प्राचीन होइन यो। तर यो के गर्नु भन्दाखेरि समाजलाई व्यवस्थित गर्नुको निम्ति बनाएको। समाजलाई व्यवस्थित गर्नको लागि किन, कसरी समाजलाई व्यवस्थित गर्ने भने पेसा र गुणकर्ममा आधारित यो व्यवस्था हो।
गुणकर्म विभाग छ।
पेसा र गुणकर्ममा आधारित यो व्यवस्था हो। अब यसमा तपाईँको सानो र ठुलो हुँदैन। जस्तै म भाँडाहरू चाप्न मलाई मेरो घरमा तपाईँको खेती किसानी हुन्छ, भैँसिया करौती अनि त्यसो थाली अर्चाप्नु पऱ्यो भने म ब्राह्मण भए पनि, म पण्डितको छोरो भए पनि म कस कहाँ जानु पऱ्यो?
सक्दिनँ, जानु पर्यो, आरणमा जानु पर्यो।
कामी कहाँ, आरणमा जानु पऱ्यो, कामी कहाँ जानु पऱ्यो। त्यो ठुलो को हो? म ठुलो हो कि कामी ठुलो हो?
उठ पेसाका छ।
कामी ठुलो हो नि। म जस कहाँ जान्छु त्यो ठुलो हो नि। कोही मान्छे म कहाँ आयो भने म ठुलो भएँ, यदि म अर्को कहाँ जान्छु भनेदेखि त ऊ ठुलो भयो नि त, होइन? म गुरु कहाँ जान्छु त गुरु ठुलो भयो, चेला म कहाँ आउँछ त म ठुलो भएँ।
भएन, एकदमै।
भनेपछि यो तपाईँको यो ठुलो र सानो भन्ने जो व्यवस्था हो यो बिल्कुल गलत कुरा हो। यो के भने पेसा र गुणकर्ममा आधारित व्यवस्था हो। यहाँ सबै सबै ठुला, जसको जतिखेर आवश्यकता पर्छ सन्दर्भ प्रसङ्ग अनुसार सबै ठुला, सन्दर्भ प्रसङ्ग तपाईँको अलिक गौण भयो भनेदेखि ऊ सानो।
उही ठुलो, उही ठुलो।
त अब यहाँ के भने
अनि मुखबाट ब्राह्मण यस्तो चाहिँ हाम्रो कहीँ छैन, यो अफवाह हो।
होइन यस्तो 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 त्यो ब्राह्मण तपाईँको वेदको जो त्यसलाई चाहिँ त्यो मुखबाट बाहुन भनेको यो मुखबाट निक्लियो भने होइन क्या त्यसलाई तपाईँको होइन नि।
त्यो चाहिँ के भने त्यो के बनायो बजारमा हाम्रो सनातन विरोधीहरूले खुब ल्याउँछन् कि कुरा, ए पोस्टरै बनाएर
त्यो यहाँ सुन्नुहोस्, तपाईँ अब सनातन धर्मी हुनुहुन्छ, तपाईँ परम्परा मर्यादा जान्नुहुन्छ, कुलपितृलाई मान्नुहुन्छ। तपाईँ आफ्ना बुवा कहाँ जानुभयो भने अथवा गुरु कहाँ जानुभयो भने, आमा कहाँ जानुभयो भने तपाईँ टाउको कहाँ ढोग्नुहुन्छ कि खुट्टा ढोग्नुहुन्छ?
खुट्टैमा ढोक्छु।
त्यो खुट्टा ढोग्नु भएपछि तपाईँको चाहिँ त्यो अङ्गको नाम हो क्या त्यो। त्यो मान्छेले तपाईँको यदि बाहुन ठुलो भयो त बाहुनलाई त तपाईँको चाहिँ मुखमा ब्राह्मण हो मुखमा सिधा होइन, ब्राह्मण यदि मुखबाट जन्मेको भनेदेखि त तपाईँको सबभन्दा ठुलो मुखलाई ढोग्नु पर्ने नि त। मुखलाई त भोग लगाउँछन्, खाना दिन्छन् होइन होइन, तर खुट्टा ढोग्छन् कसको? पद्म्याको शूद्रो अजायत भने शूद्र चाहिँ तपाईँको खुट्टाबाट उत्पन्न भयो भने ढोग्छन् कसलाई? खुट्टाले ढोग्छन् नि त। त्यो त तपाईँको
त्यसको शास्त्रीय अर्थ के हो
शारीरिक संरचनाभित्रको त्यो व्याख्या हो कि त्यो
भनेपछि त्यो ब्राह्मण चाहिँ मुखबाट जन्मेको भन्ने होइन,
ब्राह्मण मुखबाट जन्मियो त किनभने त्यो तपाईँको उसले वेदको उच्चारण गर्छ, वेद चाहिँ तपाईँको पढ्छ भनेर भनेको हुनाले उसले तपाईँको, किनभने यो शब्द जो हो, शब्द चाहिँ तपाईँको मुखबाट निक्लन्छ, शब्दको साधना गर्ने भएको हुनाले उसलाई तपाईँको ब्राह्मण भनेर भनेको।
मुखबाट निस्किन्छ, ज्ञानको
तर त्यो ठुलो अर्थमा होइन के, त्यो खुट्टाबाट निक्ल्यो भनेर भनेको होइन।
भनेको होइन,
भट भगवानको पूजा कहाँ हुन्छ?
खुट्टाबाट जन्मेको सूत्र भने होइन,
चरणमै हुन्छ। सबभन्दा चरणोदक, भगवानको चरणोदक पिइन्छ, चरणोदक खुट्टाको पानी पिइन्छ।
चरणमै हुन्छ।
त शूद्रको पानी पिएन।
हो,
तपाईँले त्यो तपाईँको व्याख्या अनुसार तपाईँले भनेको होइन, समाजमा सुनेको अनुसार हजुरको कुरालाई मैले ग्रहण गर्ने हो भने मान्छेले के गर्छ?
अनि हाम्रो सनातन विरोधीहरूले हजुर
मुखको पानी खाँदैन, मुख धोएर कुला गरेर कुला गरेको पानी खान्छ? खाँदैन। तर खुट्टा धोएर पानी खान्छ। हामी जन्मिँदाखेरि हाम्रो आमाहरूले तपाईँको सासू र श्रीमानको चरणोदक नगाइकन भात खानु हुँदैन थियो। त्यो चरणोदक खाँदाखेरि कहाँ हुनुहुन्थ्यो भनेदेखि तपाईँको चरणोदक पहिला खुट्टाको पानी खानुहुन्थ्यो। त्यस्तै गरेर अहिले पनि जो धर्मात्माहरू छन्, त्यो तपाईँको भक्तहरू छन्, उनले आफ्ना गुरुहरूको अथवा तपाईँको बा आमाको हामीले ढोग्दाखेरि, पूजा गर्दाखेरि, भगवान्कै पनि पूजा गर्दाखेरि हामीले के गर्छौँ? तपाईँको गएर हामीलाई भगवान्का मन्दिरमा गएर चरणोदक दिनु न भनेर भन्छौँ, मुखोदक दिनु न भनेर भन्दैन। हामीले मुखोदक भन्छौँ, शिरोदक भन्छौँ, शिरको पानी हामीले के भन्छ?
चरणै भन्छ, भन्दैन भन्दैन भन्दैन,
चरणोदक दिनु न भनेर भन्छौँ।
चरण
भनेपछि यो तपाईँको यसलाई जो मुख अथवा बाहु अथवा तपाईँको होइन पेट अथवा तपाईँको चाहिँ पैताला जे जे अर्थ गरेको छ, यो सबै अर्थ चाहिँ तपाईँको यो असान्दर्भिक अर्थ हो।
पेट गोडा असान्दर्भिक भनेपछि उनीहरूले आफ्नो यो सनातनको चाहिँ विरोध गर्नको लागि कमजोर भ्रष्टीकरणलाई
यसलाई तोड मरोड गर्नलाई, यसलाई भ्रष्टीकरण गर्नको निम्ति, यो तपाईँको समाजलाई विद्रूपीकरण गर्नको निम्ति यी शब्दहरूको रचना भएको।
यो काम
वास्तवमा तपाईँको टाउको ठुलो पैताला तपाईँको चाहिँ सानो भन्ने हुन्छ र भाइ तपाईँलाई संसार घुमाउने त पैतालाले हो नि, कहाँ शिरले घुमाउँछ र?
सानो हो एकदम। अब भनेपछि हामीले नयाँ पुस्तालाई पनि बुझ
त्यस कारणले गर्दाखेरि वर्णाश्रमभित्रको जो विशेष गरेर वर्ण व्यवस्था हो, यो वर्ण व्यवस्थामाथिको एउटा ठुलो तपाईँको पश्चिमा प्रहार हो कि यसलाई तपाईँको विद्रुपीकरण गरेर शूद्र त तपाईँको पैतालाबाट जन्मिरहेछ त समाजको एउटा अङ्ग, ठुलो अङ्ग त पैतालाबाट जन्मेको, त्यस्तो होइन। त्यो तपाईँको शरीरको एउटा चाहिँ शरीरको शारीरिक संरचनाहरूको व्याख्या गर्दाखेरि कहाँ जात त समाज तपाईँको
जातको व्याख्या गरेको होइन। चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभाग छ भनेर कृष्णले गीतामा त भन्नुभयो।
त्यहाँ त कहीँ जात कुरा भनेको छैन,
गुण र कर्म मानेको छ।
गुण र कर्मको आधारमा विभाजन हुने भने।
त त्यही भएर यहाँ हाम्रो समाजमा के भने पेसा र व्यवसायमा आधारित सामाजिक व्यवस्था। किनभने राजा भयो त राजा किन जन्मियो भन्दाखेरि समाजमा अव्यवस्था जब बन्यो नि, अनि तपाईँको राजाको उत्पत्ति भयो। समाजले राजालाई उ गर्यो के, सृजना गर्यो, राजाको सृजना गर्यो। राजाले राजाको सृजना गरे होइन, समाजले राजाको सृजना गरेको।
समाजले
समाजले जब देखेको, बुद्धिजीवीहरूले, पढे लेखेका मान्छेहरूले तपाईँको देखे कि समाजमा न्याय छैन, छिनाझपटी छ, एउटाले अर्कालाई तपाईँको सम्मान गर्दैन, पेसा व्यवसायको सुरक्षा छैन भनेर भनेपछि अब यहाँ एउटा व्यवस्था चाहियो भनेपछि अनि राजाको कल्पना गरिएको। समाजले राजा बनाएर राजा, त्यो राजाले के गर्यो भन्दाखेरि चाहिँ समाजलाई व्यवस्थित गर्नको निम्ति
लागि त यो परम्परा चाहिँ सुरु गरे।
सुरुवात गर्यो भनेर भन्न सक्नुहुन्छ।
ल धन्यवाद, एकदम एकदम। यसलाई अझै हामीले जसरी बुझाउनु पर्थ्यो हामीले बुझाउन नसकेको चाहिँ साँच्चै
कहाँ बुझाउन सकेको छ यहाँ? यहाँ के छ अहिले के छ भने तपाईँको दलितका नाममा, आदिवासीका नाममा अथवा पश्चिमा सभ्यता चाहिँ लाद्नको निम्ति, धर्म संस्कृति लाद्नको निम्ति, यहाँका मौलिक परम्परालाई विध्वंस गर्नको निम्ति चलाइएका यी प्रोपोगन्डाहरूभित्रको एउटा अंश हो यो।
हो। अब अर्को कुरो जस्तो अब अर्को हामीले अब नेपालका सनातनीहरू तपाईँहरू यत्रो चाहिँ साधक पनि हुनुहुन्छ, नेपालमा यस्तो PhD पनि गरिसक्नु भएको छ तपाईँले, पशुपतिनाथको मूल पुजारी भएर पनि तपाईँले छोटो समय भए पनि काम गर्नुभयो। अब अहिले के भनिरहेका छन् भने यो सनातन सभ्यता छ नि, यो सनातन सभ्यतामा चाहिँ हाम्रा जति पनि चाहिँ ऋषि महर्षिहरूले यहाँबाट चाहिँ पाणिनीले व्याकरणको आविष्कार गर्नुभयो, विश्वामित्रले चाहिँ गायत्री मन्त्रको आविष्कार गर्नुभयो, कृष्ण द्वैपायनले चाहिँ वेदव्यासले अथवा पुराणहरूको रचना गर्नुभयो। यो परम्परा चाहिँ हामीले यहाँ चाहिँ पढाउन चाहिँ यो कुरा कसैले गर्दैन। यो हिन्दू भनेको आयातित चाहिँ परम्परा हो, यो त चाहिँ उता सिन्धु सिन्धुबाट आएको परम्परा हो भन्ने छ नि। यो नेपाली सनातन हिन्दुत्वको चाहिँ यो विशिष्टता के के 1 2 3 4 5 के के कुराले यो चाहिँ नेपालकै हो भनेर चाहिँ दाबी लिन सक्ने आधारहरू तपाईँले एकछिन यो चाहिँ प्रस्तुत गरिदिनु पऱ्यो गुरु।
अब मैले
1 2 3 भनेर पशुपतिनाथदेखि लिएर यो हाम्रो चाहिँ यो व्याकरणदेखि लिएर सबै कुरा यो बुझाउनै सकेनौँ हामीले नेपाली समाजलाई।
यहाँलाई एउटा सङ्केत गरिसकेँ। एउटा हिन्दुत्वलाई तपाईँले के अर्थमा बुझ्नुभयो भनेदेखि मैले भनेको अनुसार अहिले के रूपमा बुझ्नुभयो भने भारतको राजनीतिक आन्दोलनको रूपमा हिन्दुत्वलाई ग्रहण गरियो।
बुझाइयो, नेपालमा गराइयो भनौँ, गराइयो।
एउटा कुरो भारतको राजनीतिक आन्दोलनको रूपमा हिन्दुत्वलाई त्यतातिर अर्थ दिइयो, एउटा कुरो।
बस।
दोस्रो, एउटा तपाईँको चाहिँ काङ्ग्रेसको विरुद्धमा, भारतमा काङ्ग्रेसको विरुद्धमा सत्ता हत्याउनको निम्ति एउटा हिन्दू शब्दको प्रयोग गरियो। यो दुईटा तपाईँको परिस्थितिलाई देखेर र त्यसभित्र त्यो सत्ता प्राप्त गर्नको निम्ति समाजका विभिन्न अवयवहरूमा आफ्नो सङ्गठन विस्तार गरेर माइन्डवास गर्नको निम्ति जुन जुन सङ्गठनहरू लागे तिनीहरू पनि नेपालमा तपाईँको अधिपत्य जमाउनको निम्ति कम्मर कसेर लागिरहेको हुनाले यहाँ हिन्दुत्वप्रति तपाईँको दुविधा छ नेपालमा है,
एउटा समुदाय चाहिँ सशङ्कित छ के, तिमीहरू चाहिँ आयातित हो भन्छ के।
सशङ्कित छ। जस्तै अहिले तपाईँको नेपालमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि यहाँ धेरै व्यवस्थाहरू, अब गणतन्त्र आइसकेपछि गणतन्त्रका साथसाथै अरू शब्दहरू पनि आए होइन, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता आए।
आयो धर्मनिरपेक्षता आए, समावेशिता, इतर आरक्षण
त्यो समावेशिता त तपाईँको कागजमा मात्रै अहिले हो, समावेशिता तपाईँको पहिला पनि थियो होइन।
थियो थियो।
पृथ्वीनारायण शाहका पालामा पनि योभन्दा राम्रो समावेशिता थियो।
विराज बखतीहरू सेनापति थिए।
अहिले समावेशिताका नाममा मूर्खहरू हाबी भएछन्, जातीयताका नाममा मूर्खहरू हाबी भएछन्।
भाषण
असली जो तपाईँको चाहिँ ज्ञान पिपासु हो, जसले खजाना माने समाजको नेतृत्व गर्न सक्छ नि, त्यस्ता मान्छेहरू समावेशिताका नाममा अहिले पनि आउन सकेका छैनन्। काही च्यापेर, हात च्यापेर तपाईँको कसैले समातेर ल्याइरहेछ होइन। समावेशिताका नाममा पृथ्वीनारायण शाहको पालामा पनि योभन्दा राम्रो समावेशिता थियो, महेन्द्रको शासनकालमा पनि योभन्दा राम्रो समावेशिता थियो।
अच्छा थियो।
अहिले कागजी समावेशिता छ। त्यो कागजी समावेशिताले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ जो असली तपाईँको पीडित हो नि, त्यो समावेशिताका नाममा अहिले पनि माथि आउन सकेको छैन। यो हेर्नु होला। अब दुईटा तिनवटा कुरा त तपाईँको एउटा चाहिँ राजनीतिक मुभमेन्टका कारणले, एउटा चाहिँ सत्ता प्राप्त गर्नेको साधनका कारणले,
यो नयाँ शिक्षा प्रणालीले ज्ञान सम्मार पनि भयो भन्नु मिल्छ कुरो
म भन्दैछु यो तिनवटा कारणले तपाईँको यहाँ हिन्दुत्वप्रति आशंका छ अहिले।
छ।
त्यही भएर हिन्दूवादी जो सङ्गठनहरू हुन् अहिले तपाईँको त्यसमा विभाजित छन्। केमा विभाजित छन् भन्दाखेरि राजासहितको हिन्दुत्व कि राजारहित हिन्दुत्व भन्ने सन्दर्भमा तपाईँको विभाजित छन्। यो विभाजन भारतका कारणले हो है।
हजुर
अब मैले अन्तर के छ भनेर भन्दाखेरि जस्तै यहाँ इन्द्र जात्रा मनाइन्छ,
हजुर
यो त तपाईँको वैदिककालीन व्यवस्था हो। अनि यहाँका जो काठमाडौँको उपत्यकाभित्र स्थापना भएका जो तपाईँको श्री विग्रहहरू छन्, यहाँका जो पीठहरू छन्, यो शक्तिपीठहरू छन्, यो सबै तपाईँको हेर्दाखेरि चाहिँ यो हिन्दुत्वको उदय हुनुभन्दा अगाडि, हिन्दुत्वको प्रचार प्रसार हुनुभन्दा अगाडि, हिन्दुत्वको विकास हुनुभन्दा अगाडि सनातनकै अवयवको रूपमा यिनीहरूको विकास भएको देखिन्छ।
शक्तिपीठहरू छन् अगाडि नै
त्यस कारणले गर्दाखेरि नेपालको जो मूल परम्परा हो, त्यो मूल परम्परा पृथ्वीनारायण शाहभन्दा पनि तपाईँको अगाडिको हुनसक्छ।
सनातन
त्यो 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 किराँतकालको पनि हुनसक्छ, किराँतकालभन्दा अगाडिको पनि हुनसक्छ। त्यसको चाहिँ के छ भने तपाईँको हामी चाहिँ सनातनको हामी प्रतिनिधि हौँ।
त्यसको केन्द्र चाहिँ नेपाल नै हो।
त्यो अन्त छैन।
त्यसको लागि जस्तो हाम्रो चाहिँ वेदव्यासको विश्वामित्र गायत्री मन्त्रको चाहिँ हाम्रो यसरी
अब अहिले आधुनिक शब्दको व्याख्या गर्दाखेरि सनातनलाई नै कतिपय मान्छेहरूले हिन्दुत्व भनेर भन्छन्।
भन्छन्,
त हिन्दुत्वको बारेमा मैले पृथ्वीनारायण शाह उसको बारे भनिहालेँ, अन्तर भारत र यसको पनि अन्तर पनि मैले भनिहालेँ।
त्यो नधराउँ भनिसक्नुभयो
अनि यहाँ चाहिँ के छ भने हिन्दुत्वको उदय हुनुभन्दा अगाडि, हिन्दुत्वको विकास हुनुभन्दा अगाडि, हिन्दुत्वको प्रचार प्रसार हुनुभन्दा अगाडि पनि यहाँ तपाईँको यसको अवस्थिति रहेको कारणले गर्दाखेरि यसलाई सनातन शब्दले, किनभने सनातनभित्र धेरै विषय अटाउँछ। तपाईँलाई मैले एउटा कुरा के भनौँ भने सनातन अथवा हिन्दुत्व आफै धर्मनिरपेक्ष विषय हो,
आफैमा।
आफैमा।
त्यो पश्चिमाहरूले चाहिँ जुन चाहिँ सेकुलर भनेको छ नि, राज्य र धर्मलाई चाहिँ अलग गराउने, राजनीति र धर्मलाई अलग गराउने उनीहरूको चाहिँ साँगुरो हो, हाम्रो फराकिलो चाहिँ धर्मनिरपेक्ष हो।
ए त्यो बेकार हो। मैले किन तपाईँलाई यो भने भने जस्तै यहाँ त बाहिरबाट हेर्दा त हिन्दुत्व एउटा धर्म जस्तो लाग्छ, यहाँभित्र जानुभयो भनेदेखि तपाईँको सयौँ धर्म छन् यहाँभित्र।
सम्प्रदाय भनेको आस्था
वैष्णव, शाक्त, गाणपत, शैव, वैखानस, पाञ्चरात्र धेरै छन्, सयौँ छन्।
आफ्नो आफ्नो पद्धति छ।
अनि वैष्णवभित्र पनि धेरै छन्। त्यसपछि तपाईँको निम्बार्की होइन चार पाँचवटा तपाईँको त्यसभित्र पनि शाखाहरू छन्, आचार्यहरू छन्।
निम्बार्की श्री श्री वैष्णव छन्,
त्यस कारणले गर्दाखेरि यहाँ बिहान जुरुको उठेर तपाईँको ब्रह्म मुहुर्तमा उठेर सन्ध्यावन्दन गरेर वेदपाठ गरेर आफ्नो तपाईँको व्यवस्था अनुसार नित्यकर्म गरेर जाने पनि हिन्दू, बिहान 8 बजी उठ्ने पनि हिन्दू होइन, सन्ध्या गरेर तपाईँको चाहिँ दिनौँ नुहाएर खाने पनि हिन्दू, महिनामा एकचोटि ननुहाउने सङ्क्रान्तिको दिन ननुहाउने पनि हिन्दू।
नित्यकर्म हिन्दू हिन्दू हिन्दू।
भनेपछि यो तपाईँको यति यसभित्र विशालता छ, यति फराकिलो छ।
त्यो विशालता हो कि यो चाहिँ हाम्रो यो संस्कृतिबाट चाहिँ मान्छे विच्छेद भएको हो।
यो
अहिले तपाईँ चाहिँ आफूलाई चाहिँ जातले थरले ब्राह्मण भनिएकाहरूमा तपाईँ कति प्रतिशत होला यो सन्ध्या चाहिँ कम्तीमा नियमित सनातनको चाहिँ एउटा परम्परामा अब चाहिँ अनुशासित ढङ्गले सनातन परम्परा मान्नेहरू कति प्रतिशत होला?
अब एउटा कुरो के छ भने शास्त्रको निर्देश चाहिँ के हो भने तपाईँको अहरह उपासित भनिन्छ, भने दिनरात तपाईँले सूर्य उपासना गर्नुपर्छ भनिन्छ। किनभने ब्रह्माण्ड त्यो चाहिँ वास्तवमा तपाईँको त्यो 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 ब्राह्मण त्यो जातिका लागि मात्रै बनाएको होइन त्यो कि,
संसारलाई बनाएको अस्तित्वको लागि
यो पृथ्वीलाई ऊर्जा दिने शक्ति के हो?
सूर्य सूर्य
सूर्य। सूर्यको बिहान बेलुका उपासना गर्नुपर्छ भनेर भन्ने होइन। त्यो सन्ध्या भन्ने चाहिँ त्यहीसँग सरोकार छ, सूर्य उपासनासँग सम्बन्ध छ।
भन्छ, त्यही छ।
तर अब वर्णा तपाईँले जो निर्धारित छ नि सबैलाई छैन नि, सबैलाई छैन, कसलाई छ भनेर भन्ने कुरा तपाईँको त्यसभित्र छ।
सब
अब अहिले तपाईँको जाति पनि जसरी पहिला तपाईँको व्याख्या गरिन्थ्यो अथवा बिचमा पश्चिमाहरूले जसरी व्याख्या गरे त्यो व्याख्या पनि अहिले तपाईँको सबैतिर लागू हुँदैन के। त्यो शास्त्रमा वर्णन भएको पनि अहिले समाजमा पूर्ण रूपमा छैन
त्यो त हामीले त पढाउनै दिएन समाजमा,
होइन। त्यस कारणले गर्दाखेरि के देखिन्छ भने यहाँको जो सनातन परम्परा हो यो तपाईँको भारतको राजनीतिक आन्दोलन, भारतको तपाईँको सत्ताको आन्दोलन, कङ्ग्रेस विरुद्धको छ, त्योभन्दा धेरै पुरानो भएको कारणले गर्दाखेरि र यसको व्यापक रूपमा यसको दार्शनिक सांस्कृतिक अध्ययन गर्ने हो भने यो आफैमा तपाईँको धर्मनिरपेक्ष विषय हो।
त्यसको छायामा चाहिँ हामी
हिन्दुत्व आफै धर्मनिरपेक्ष विषय, किनभने यो राजनीतिकबाट तपाईँको यस्तो छ भने धर्म भनेको कस्तो भने एउटा चाहिँ तपाईँको साङ्गठनिक धर्मको
यो राजनीतिबाट अलग छ यो। अनि पश्चिमाहरूले जसरी चाहिँ सत्ता चर्च चलाउने र सत्ता चलाउनेलाई चाहिँ अलग अलग गरौँ भनेर नै उनीहरूको सेकुलर चाहिँ धर्मनिरपेक्षता भएको हो। यहाँ त हाम्रो त पहिलेदेखि नै गुरुहरू त सत्तामा छैनन्। हिजो धर्माधिकारी राजा हुन्थ्यो,
धर्माधिकारी त राजा नै हुन्थ्यो नि, राजा दण्ड न्यायाधिकरण चलाउने त राजा नै हुन्थे।
राजा थियो त हाम्रो त, जसको जो अहिले प्रधानमन्त्री भनौँ चाहिँ त्यति बेला राजा भनेपछि सत्तामा चाहिँ ज्ञान चाहिँ हाम्रो सनातन परम्पराको ज्ञान देखिन्छ, तर धर्माधिकारी र दण्डाधिकारी त राज चाहिँ हाम्रो राजकीय सत्ता नै, राजकीय सत्ता र चाहिँ हाम्रो धर्म सत्ता त अलग अलग छ, अलग अलग प्र्याक्टिस थियो नि त। भनेपछि त्यो अर्थमा चाहिँ धर्मनिरपेक्ष भन्न खोज्नु भएको तपाईँले
मैले भन्न खोजेको के भने यहाँको जो अहिले जो धर्म शब्द छ नि, धर्म शब्दलाई तपाईँले कसैमा लिएर गएर विशेषणसँग जोड्ने, विशेषसँग जोड्नु भएन भनेर भनेदेखि धर्मको कुरा के हो भने मानवीय कर्तव्य, मान्छेले गर्नुपर्ने निर्धारित कर्तव्य।
विशिष्टता धर्म शब्द कर्तव्य
मान्छे भइसकेपछि मान्छेले के गर्नुहुन्छ के गर्नु हुँदैन।
त्यति विशाल छ,
दशकम धर्म लक्षण भनेको छ, 10वटा धर्मको लक्षण छ भनेर भनेको छ।
10 वटा।
तपाईँको त्यसका धेरै व्यापक आयामहरू छन् होइन। अनि त्यसका साथसाथै तपाईँको त्यो त एक ठाउँमा ठ्याक्क भन्यो दशकम धर्म लक्षण भनेर, त्यसका साथसाथै अन्यत्र तपाईँको छ्यासमिसे पारामा कहीँ के भन्यो, कहीँ के भन्यो, कहीँ के भन्यो, अन्तिममा गएर के भन्यो भने सेवा धर्म परम गहनो योगिनामप्यगम्य भने सेवा धर्म भनेको छ। यहाँ हिन्दू धर्म क्रिस्चियन धर्म भने होइन, यहाँ त तपाईँको सेवा धर्म भनेको छ। सेवा धर्म परम गहनो योगिनामप्यगम्य, योगीले पनि जान्न सक्दैन सेवा धर्म भनेको, त्यस्तो उत्कृष्ट धर्म हो सेवा धर्म भने। अर्काको सेवा गर्नु, सहयोग गर्नु होइन, जसलाई जे आवश्यकता परेको छ ऊ त्यो अभावका कारणले यदि छटपटिएको छ भने उसलाई त्यो प्रकारको सेवा गर्ने सेवा धर्मको कुरा छ। त्यही भएर यहाँ एउटा कुरो के छ भने तपाईँको राजा हुनुभन्दा अगाडि कस्तो व्यवस्था थियो यहाँ भन्दाखेरि यहाँ एउटा ऋषि व्यवस्था भन्ने थियो। हाम्रो समाजमा एउटा ऋषि व्यवस्था भन्ने थियो, ऋषि शासन, ऋषि शासन भन्ने थियो।
ऋषि शासन
उसले तपाईँको पूर्ण रूपमा शास्त्रका आधारमा व्याख्या गर्थ्यो। पछि तपाईँको राजशासन सुरु भयो, ऋषिले मात्रै चलेन होइन, ज्ञानले मात्रै चलेन, अब दण्डको आवश्यकता पर्यो होइन।
चलेन, ज्ञानले मात्रै चलेन, चलेन, दण्ड पनि आवश्यकता पर्यो पर्यो।
अनि त्यसपछि राजा होइन, राजा आइसकेपछि अब राजा पछि तपाईँको यो व्यवस्था भयो। अब पश्चिमा र यहाँ के फरक छ, अलिकति अन्तर चाहिँ तपाईँको समय समय जोडिने के छ भने तपाईँको यो भूभागमा विशेष गरेर भारतीय उपमहाद्वीपमा र पश्चिममा तपाईँको विशेष गरेर युरोपमा एउटा समानता के छ भने समय समयमा तपाईँको चर्च र मन्दिरहरूबाट शासन गर्ने व्यवस्था पनि यहाँ सुरु भयो कि होइन, भयो नि, भयो।
यता हाम्रोतिर पनि भयो।
यहाँ के भन्दा भारतलाई सुनको चरो भन्थे। सुनको चरो भने के भने सारा सम्पत्ति मन्दिर जति सम्पत्ति जति लिएर गएर मन्दिरमा पुजारीले राखेको थियो कि मन्दिरबाट शासन गर्ने, मन्दिरबाट शासन गर्ने, मन्दिरबाट तपाईँको चाहिँ आदेश गर्ने, त्यो थियो व्यवस्था।
सोनेका चिडिया भन्छ नि।
किनभने जब राजाहरू ऋषि शासनबाट राजा शासनमा आइसकेपछि अब राजा पनि त तपाईँको चाहिँ कस्तो प्रकृति हुन्छ, के आधारमा हुन्छ, उसको दर्शन के हो कसो भनेर भने त पढे लेखेको छ, त्यही अनुसार चाहिँ दण्डाधिकारीका लागि योग्य छ भने राजा भयो। नत्र भने राजा विस्थापित भएको अवस्थामा कहिलेकाहीँ तपाईँको मन्दिरबाट पनि यहाँ शासन चलेको छ। त्यो मन्दिरबाट शासन चल्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ धेरै प्रकारका विकृतिहरू यहाँ देखिए, जस्तै देवदासी प्रथादेखि लिएर गएर धेरै प्रकारका व्यवस्थाहरू चाहिँ त्यहाँ भयो। अन्धविश्वास चाहिँ सम्पत्ति आर्जन गर्ने र अन्धविश्वासलाई बढावा दिने चाहिँ काम उनीहरूले गरे, तर सामाजिक तपाईँको समरसता कायम गर्ने, सामाजिक व्यवस्था कायम गर्ने, न्यायोचित तपाईँको वितरण गर्ने र दण्डको चाहिँ ठिक ढङ्गले तपाईँको चाहिँ सामदाम दण्डभेदको चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने मन्दिरका पुजारीहरूको विवेक नपुगेका कारणले गर्दाखेरि भारत गुलाम भएको पनि एउटा पक्षले भन्छ।
त्यो पनि विषय छ
मन्दिरहरूबाट चलेको शासन व्यवस्थाको अराजकताका कारण भारत गुलाम भएको भन्ने मान्छेहरू पनि छन्।
त्यहाँ, छ त्यो विषय छ, भारतमा डिबेट छ।
त्यो छ छ छ छ त्यो युरोपमा पनि तपाईँको चर्चहरूबाट पादरीहरूले शासन गरेको कारणले गर्दाखेरि त ठुलो राजनीतिमा विद्रोह भयो नि त। त्यहाँ पनि त तपाईँको चाहिँ त हाम्रोमा चाहिँ के थियो भने तपाईँको धर्म र राजनीति फरक फरक ढङ्गले विषयले गएन।
हजार वर्ष चल्यो त्यो विद्रोह, धार्मिक द्वन्द्व चल्यो।
राजा हुँदाखेरि सँगै गयो, धर्म पनि सँगै गयो, संस्कृति पनि सँगै गयो।
भनेपछि धर्म र राजनीति चाहिँ अलग हुने विषय होइनन्
शब्दको हिसाबले त अलगै हो, तर यसलाई जोड्नुपर्छ।
शब्दको हिसाबले।
किन जोड्नुपर्छ भने तपाईँले किन अहिले माइतीघर मण्डलामा अहिले तपाईँले हेर्नु जानुहुन्छ कमसेकम 100वटा बोर्ड टाँगेर त्यहाँ मान्छे तपाईँको बिलखबन्दा परेर 3 दिन 4 दिनदेखि नखाएर अनुहार लत्रे बनाएर राखेको छ।
नेपालको सन्दर्भमा जोड्नुपर्छ। छन् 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 आना छन्।
किन भन्दाखेरि राज्यमा धर्म हरायो नि त।
धर्म हरायो, राज्यले आफ्नो धर्म निर्वाह गरेन।
धर्म त्यहाँ त के गर्नु पर्थ्यो भने एउटा ब्यानर टाँग्ने बित्तिकै तपाईँ कहाँबाट आएको, तपाईँको के समस्या हो, मेरो यो समस्या हो, ल तपाईँको समस्या समाधान जानु भने आज 100वटा 150वटा तपाईँको चाहिँ त्यहाँ ब्यानर टाँगेर सयौँ मान्छे अलपत्र अवस्थामा लावारिस अवस्थामा बसेको छ भन्दाखेरि राज्य कहाँ छ त यहाँ भन्नु त?
हजुर, ब्यानरहरू राज्य धर्मबाट च्युत भएको छ, च्युत भएको कारणले गर्दा नागरिकहरू असन्तुष्ट छन्,
धर्मबाट च्युत भएको छ, नागरिकहरू अलपत्र छन्, असन्तुष्ट मात्रै होइन अलपत्र।
अलपत्र छन्, अलपत्र
असन्तुष्ट त के हुन्छ भने तपाईँको चाहिँ जति तपाईँलाई चाहेको त्यति नपुगेर पनि मान्छे असन्तुष्ट हुन्छ होइन।
असन्तुष्ट छ, अलपत्र चाहिँ
अलपत्र भने चाहिँ उसको बिचमा केही पनि व्यवस्थै भएन के। त्यो के भने यसलाई तपाईँको धर्म राज्यमा तपाईँको धर्मको चिन्तन गर्ने मान्छे भएन के। तपाईँको कर्तव्य के हो, के का लागि तपाईँ सत्तामा बसे?
एकदम गुरु आज जस चाहिँ निकै महत्त्वपूर्ण विषयहरू उठान भएको छन् गुरु। अर्को संवादमा यसलाई चाहिँ निरन्तरता गरौँला।
अब म चाहिँ आज अलि अन्तिम अन्तिमतिर दुई तिनवटा विषयमा जुन 20 वर्ष मैले तपाईँलाई यो हाम्रो अन्तर्वार्ताको सुरुमै जोडेको थिएँ, नेपालमा जुन धर्मनिरपेक्षता जुन संविधानमा भित्राइयो त्यसको जुन फल त्यो त पहिले नै रोपिएको थियो। नयाँ शिक्षा प्रणाली हुँदै राणाहरू चाहिँ अङ्ग्रेजमा गएर अङ्ग्रेजी शिक्षा सुरु गरेपछि नेपालमा क्रिस्चियनिटी सुरु भएको अथवा पश्चिमाहरूले चाहिँ आफ्नो प्रभाव सुरु गरेका हुन् भन्ने पनि धेरै लामो कुरा छ। तर त्यो अन्तिममा चाहिँ संविधानमै लेखिएर आइसके पछाडि अब यो 62 सालको उपलब्धिलाई चाहिँ बोक्ने सवालमा कङ्ग्रेसभित्र डिभिजन देखियो, एमालेभित्र पनि त्यो अब छटपटी सुरु भएको छ। अब पूर्व प्रधानमन्त्री एकजना त नाम नलिउँ, अब हाम्रो चर्चाकै विषय हो। अब मलाई त हिन्दू धर्म विरोधी देखाउन खोज्यो भनेर स्टेटमेन्ट पनि जारी गर्नुभयो। अब नेपालमा जेनजी आन्दोलन पछाडि चाहिँ सरकार यत्रो बनेर दुई तिहाई नजिकको सरकार छ। अब यो धर्मनिरपेक्षताबाट चाहिँ देश चाहिँ पुरानै लिगमा आएर सनातन धर्म सापेक्ष राष्ट्रमा आउने सम्भावना के कति सम्भावना देख्नुहुन्छ? यसको लागि के कस्तो तयारी भइरहेको छ त? यहाँ सनातन संयुक्त मोर्चा, यो मिडिया ग्रुप चाहिँ पनि यहाँ छौँ हामी, थुप्रै मोर्चाहरू बनेर अगाडि बढिरहेका छन्। यो सम्भावना के छ र कस्तो चाहिँ तयारी भइरहेको छ त यस चाहिँ यो राजनीतिक हिसाबले?
अब एउटा कुरो के भने तपाईँको नेपालमा यहाँभन्दा अगाडिका संविधानहरूमा 47 सालको संविधानमा अथवा 19 सालको संविधानमा जसरी तपाईँको हिन्दू शब्द आयो अथवा हिन्दू राष्ट्र भन्ने आयो, अहिले 62-63 को आन्दोलनपछि अथवा माओवादी जनयुद्ध हुँदै यहाँ आइसकेपछि अनि त्यसपछि नयाँ संविधान जारी गर्ने सन्दर्भमा यो जो हिन्दुत्व शब्द तपाईँको यसलाई विस्थापन गरियो, यसलाई चाहिँ धर्मनिरपेक्ष भनियो, वास्तवमा यो चाहिँ एक प्रकारको उत्ताउलोपना थियो।
प्रभावमा गरिएको थियो पश्चिमाहरूको।
यो किन मैले उत्ताउलोपना भन्छु भन्दाखेरि यो त्यतिखेर संविधान निर्माणको लागि वातावरण बनाउने जो आन्दोलनहरू छन् ती कुनै पनि आन्दोलनको हिस्सा चाहिँ तपाईँको यी विषयहरू थिएनन्, माग थिएनन्।
थिएन, माग थिएनन्, कसैका थिएनन्
अनि यो चाहिँ पूर्व निर्धारित गरेर बहस गरेर तर्क वितर्क गरेर यो निचोडमा पुग्यौँ हामी, यो निष्कर्षमा पुग्यौँ भनेर जनतालाई सुनाएको पनि थिएन है, छैन छैन छैन।
भनेको पनि होइन, थिएन, थिएन, अभिमत कसैको होइन यो।
यो चाहिँ के भन्दाखेरि एउटा संविधानमा पश्चिमा शक्ति हाबी भयो, जसले नेपालको अस्तित्वलाई मेटाउनको निम्ति राजाहरूसँग पनि सहकार्य गरेर मिसनरी स्कुलहरू यहाँ सञ्चालन गरेका थिए, उसैले गराएको थियो सुरुमा।
गरे उसैले गरेको थियो सनातनको गर्भगृहभित्र चाहिँ।
त्यसलाई चाहिँ के भने आधुनिकताका नाममा आधुनिक एउटा कुरो के भन्छ भने तपाईँको आधुनिकताका नाममा तपाईँ हिँड्दाखेरि प्राचीनता सबै खराब भएन भन्ने त्यो अन्याय हुन्छ कि प्राचीनता सबै खराब हो भनेर भन्ने त म अहिले यहाँ उपस्थित छु त यो प्राचीनताकै योगदान हो, तपाईँ यहाँ उपस्थित हुनुभएको छ यो प्राचीनताकै योगदान हो।
ए हो त, अन्याय हुन्छ हो त, योगदान
त अब म अहिले यहाँ उभिएँ भनेर भन्दाखेरि मभन्दा अगाडिको सबै बेकार भनेर भन्नु चाहिँ यो मेरो चरम मूर्खताको कुरा हुन्छ होइन।
त्यो त विज्ञानवादी पनि भएन त, मिल्दैन मिल्दैन।
यस्तो मिल्दैन, मिल्दैन। किनभने तपाईँको घरको सिरानको जो धुरी हुन्छ, धुरी चाहिँ प्रधान हो, अनि तपाईँको जग चाहिँ खराब, जग निकालिदियो भने त त्यो धुरी घटर गुद्रो भइहाल्छ नि।
जग चाहिँ केही होइन नि त,
त्यो के हामी तपाईँको उभिरहेछौँ, हामी यहाँ उभिनुमा प्राचीनताको एउटा ठुलो योगदान छ।
छ
यसलाई तपाईँको हामीले चाहिँ बहुत ध्यानसँगले बुझ्नुपर्छ होइन, ठुलो योगदान छ। यो समाज, हाम्रो समाज यहाँ आइपिनेमा हाम्रा पूर्वज समाजहरूको ठुलो योगदान छ यहाँ आइपिनेमा।
छ एकदम
अब विकास भएन, यो भएन, ऊ भएन भन्दा विकास केलाई मान्नुहुन्छ? मान्छे यहाँ 24 घन्टा विकासलाई ध्वस्त बनाएर पुरै खरानी बनाइदिन्छ। यस्ता विकास त कति भयो, कति हजार पटक भइसक्यो यहाँ होइन।
भयो, बन्दै ध्वस्त हुँदै भयो, चलिरहेछ।
यो निरन्तर चलिरहन्छ यो सङ्घर्ष, किनभने सामाजिक सांस्कृतिक सङ्घर्षहरू, धार्मिक सङ्घर्षहरू, राजनीतिक सङ्घर्षहरूको बलिदान हुँदाखेरि वास्तवमा यी सभ्यताका संरचनाहरू नै बलिदान हुने हुन्, अरू तपाईँको बलिदान हुने होइनन्। त अब यसलाई के गर्नुपर्छ भने यो चाहिँ यो
आधुनिकताले
राजनीतिक उत्ताउलोपनको एउटा अभिन्न अङ्ग थियो। पश्चिमाहरूले संविधानमा तपाईँको चाहिँ केही कुराहरू हाम्रा पनि योगदान हुनुपर्छ, किनभने हामीले INGO मार्फत ठुलो धनराशि लगानी गरेर तपाईँको यो व्यवस्थाको लागि चाहिँ पूर्वाधार खडा गरेको हुनाले हाम्रा एजेन्डाहरू पनि यसमा हुनुपर्छ भनेर संविधानमा यो पश्चिमा एजेन्डा हो, धर्मनिरपेक्ष यो नेपाली एजेन्डा होइन।
खर्च गरेको थियो। त्यो त खोलिसक्यो नि।
यो
त्यो अमेरिकनहरूले चाहिँ आफ्नो डकुमेन्ट्रीमा चाहिँ होइन, उनीहरूले आफूले खोलिसके त नेपालमा धर्मान्तरणको लागि र चाहिँ यो चाहिँ हिन्दुत्वबाट आस्था कमजोर बनाउनको लागि हाम्रो यति खरब खर्च भयो भनेर उनीहरूले
कसैले होला अब त देशलाई नतोकौँ, कौवाले आफै नाम भन्दै जान्छ होइन। अब हामी त्यसलाई तपाईँको नाम नबनाऊ, को थियो हामीले पश्चिमा सभ्यताका अङ्गहरू जो चर्चबाट परिचालित छन् उनीहरूले तपाईँको यो गराएको भनेर भन्ने छ।
भेटिकन सिटीबाट छ
यसमा वास्तवमा नेपालीको यो आन्दोलन पनि थिएन, यसमा थिएन।
थिएन, माग पनि थिएन,
अब यसले के गर्यो भन्दाखेरि समाजमा असन्तोष पैदा गर्यो।
जबसम्म तपाईँले चाहिँ छिनोफानो गरेर बहस तर्क वितर्क गरेर एउटा निचोडमा पुगेर यहाँ पुग्यो है हामी भनेर जनतालाई नसुनाइकन काम गर्नुहुन्छ भनेदेखि यसले अन्यलता सिर्जना गर्छ। अब यहाँ के भयो भन्दाखेरि तपाईँको दुई तिनवटा कुरा हो। एउटा, अहिले स्थानीय संरचनादेखि प्रदेश संरचना, केन्द्र संरचनाले के गरिरहेछ भने अहिले राज्य कोषको पैसा खर्च गरेर स्थानीय निकाय अथवा प्रदेश सरकारले तपाईँको अनुदान दिएर चर्चहरूको, मन्दिरहरूको, मस्जिदहरूको ठाउँ ठाउँमा निर्माण गरिरहेछ। यो तपाईँको सरकारको यो कामै होइन। जब तपाईँले राज्य धर्मनिरपेक्ष हुन्छ भने राज्यको पैसाले तपाईँको चर्चहरू निर्माण गर्नलाई चाहिँ अहिले कसरी अनुदान दिइरहेछ भनेपछि त अहिले यहाँ कानुनी रूपमा त सबै फस्नेवाला छन् यिनीहरू।
किन गरिरहनु भएको छ? सबै फस्नेवाला छन्,
जसले तपाईँको स्थानीय निकायहरू अथवा प्रदेश संरचनाले तपाईँको धर्मनिरपेक्षताको समयमा पैसा, सरकारी पैसा खर्च गरेर जनताले दिएको करबाट उठाएको पैसा चाहिँ खर्च गरेर चर्च निर्माण गर्नुहुन्छ। तपाईँले 2 लाखको चर्च निर्माण गरेर एउटा चाहिँ कोठा बनाएर यहाँ 1 करोड रुपियाँ खर्च गरियो भनेर देखाउनु भएको छ। यी सबै तपाईँको हतकडी लाग्नेवाला छन्। यिनीहरूलाई कानुनी देशमा राम्रोसँगले कानुनी शासन हुने हो भने यिनीहरू सबैलाई हतकडी लाग्नेवाला छन् धर्मनिरपेक्ष शासनका शासकहरूलाई लाग्नेवाला छ।
लाग्नेवाला छन्,
किन भन्दाखेरि तपाईँ धर्मनिरपेक्ष भन्ने अनि त्यसपछि राज्यको पैसा चाहिँ यहाँ चाहिँ कर उठाएर लगाएको पैसा चाहिँ विद्यालय निर्माण गर्ने, सडक निर्माण गर्ने, पुल निर्माण गर्ने, मान्छे यहाँ झोलुङ्गे पुल नभएर चाहिँ उ गरेर चाहिँ हिँडिरहेछ, तुइन तरेर चाहिँ झुन्डेर घाँसाभारी बोकेर हिँडिरहेछ, वस्तु तपाईँको तुइनमा तारिरहेछ, तपाईँ यहाँ चर्चलाई पैसा खर्च गरिरहनु भएको छ भनेपछि त यहाँ त राज्य त ठिक बाटोमा लागेको छैन नि त, हिँडे छैन।
हिँडिरहेछ। सिद्धान्त त हिँडेन,
भनेपछि यो के भने यो मानिसलाई गुमराह गरेर तपाईँको ल्याएको हो एउटा कुरो।
यो गलत प्र्याक्टिस थियो, यो
दोस्रो कुरा यसले के गर्छ भने तपाईँको देश हिन्दू हुनु र नहुनु, धर्मनिरपेक्ष हुनु र नहुनु ठुलो कुरा होइन। ठुलो कुरा के हो भने देशमा तपाईँको न्याय प्रणाली ठिक हुनु पर्यो, शासन व्यवस्था ठिक हुनु पर्यो, होइन? नागरिकहरूप्रति शासकहरूको जो कर्तव्य हो त्यो पूर्ण रूपमा परिपालन हुनु पर्यो। त्यो देखिया छैन।
छैन।
त्यो देखिया छैन, यसका मतलब तपाईँको शासकहरूमा धर्म देखिया छैन। शासकहरूमा के देखियो भने सङ्गठन देखियो, सङ्गठन कहाँ कहाँ छ, मान्छे छन्, तपाईँको त्यो सङ्गठनलाई पैसा दिने गरियो।
सङ्गठनको तर्फ
धर्म अहिले देखिया छैन। त्यस कारणले धर्मलाई चाहिँ धर्मनिरपेक्ष हुँदै एउटा हलुका ढङ्गले, सतही ढङ्गले बहस तर्क वितर्क नगरिकन, जनतालाई सूचना नदिकन तपाईँको टेबल ठोकेर यी व्यवस्थाहरू ल्याइयो। यस कारणले गर्दाखेरि समाजमा अहिले व्यापक तपाईँको वितृष्णा छ, विदेशीहरूले पनि यसमा खेलिरहन् अनि देशभित्र पनि यसभित्र उकुस मकुस छ, साम्प्रदायिक दङ्गाको वातावरण पनि बनिरहेछ। सामाजिक दलित र आदिवासीका नाममा तपाईँको यहाँ राज्यबाट चाहिँ खाने के अरे समावेशताको नुन खाने, समावेशताको तपाईँको साधन स्रोतको प्रयोग गर्ने अनि धर्मनिरपेक्षका आधारमा तपाईँको धर्मान्तरण गर्ने। अब धर्मान्तरण गरे दलित र जनजातिको नाममा यदि तपाईँको राज्यले सहयोग गरेको भने धर्मान्तरण गर्ने मान्छेले त पाउनु भएन नि त त्यो।
पाउनु भएन नि त।
यहाँ त के हो भने दलित र जनजातिको नाममा तपाईँको खाने अनि धर्मान्तरण गरेर चाहिँ तपाईँको उता गर्ने भनेर चाहिँ यहाँ के देखिन्छ
यहाँ बस सनातन परम्पराको जसले चर्को स्वरमा विरोध गर्यो त्यसले नियुक्ति पाइरहेको छ,
भने यहाँ के देखिन्छ भने तपाईँको यो नेपालको मूल परम्परालाई विध्वंस गरेर मान्छेलाई वितृष्णा जगाएर यहाँ तपाईँको लडाइँ झगडा हतियारको कारोबार कसरी गर्ने भन्ने चाहिँ केही शक्तिहरू लागेका छन्, त्यसैको एउटा अङ्ग हो।
हामेट गर्ने
त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। अब के हुन्छ भन्ने सन्दर्भमा चाहिँ जनताले तपाईँको चाहिँ अब यो चिज चाहिन्छ, जस्तै साम्प्रदायिक दङ्गा भएर मान्छे मऱ्यो, ठाउँ ठाउँमा साम्प्रदायिक दङ्गा हुने, तपाईँको झैँ झगडा हुने, सामाजिक विद्वेष हुने, मान्छे आपसमा मिलेर बस्नु नसक्ने भएपछि त धर्मले मिलेर बस्नु पनि सिकाउँछ क्या।
सिकाउँछ। भनेपछि यिनीहरू त मिलेर बस्न सकिँदैन, हामी त चाहिँ जबरजस्ती लादिएको भन्छ नि, त्यस्तो छैन शास्त्रमा। हाम्रो
कहाँ हुन्छ त त्यो? यदि समाजमा तपाईँको राजा गए, धर्म गयो, होइन, राजासँगै धर्म पनि गयो।
गयो
अब यदि तपाईँको जनताले चाहन्छ कि राजा धर्म दुइटैको आवश्यकता महसुस गर्यो भनेर भनेदेखि त फेरि तपाईँको आउन सक्छ नि त।
त्यो सम्भावना कति देखिन्छ गुरु? अन्तिममा छ, हामी संवादको अन्तिममा छौँ, त्यसको तयारी भइरहेछ भन्ने छ।
यस्तो सम्भावना।
अहिले शेरबहादुर देउवाले चाहिँ यत्रो लामो समय पछाडि फर्केर आएर चाहिँ भनेपछि
शेरबहादुर देउवाको कुरा छोड्नुहोस्। शेरबहादुर देउवा किन भने शेरबहादुर देउवा बिना पिँधको लोटा हो, उसले तपाईँको भनेर शेरबहादुर देउवाले भनेर हिजो धर्मनिरपेक्ष त भए पनि होइन, शेरबहादुर देउवाले भनेर अहिले हिन्दू राष्ट्र आउँदैन आउँदैन, राजा आउँदैन।
होइन, भनेपछि जस समाजमा होइन, तपाईँ शेरबहादुर देउवाको कुरा छोडेर त्यसमा
5 चोटि प्रधानमन्त्री भएको मान्छेले तपाईँको एउटा देशमा हस्पिटल नबनाएर विदेशमा उपचार गर्नु गइरहेछ, लाखौँ डलर खाएर त छोडिदिनु नि। यस्ता वाहियात मान्छेहरू, यिनीहरूले त देश बिगारेकै, यिनीहरूले भद्रगोल बनाएकै यिनीहरूले।
भनेपछि होइन, नयाँ अहिले तराईमा चाहिँ युवाहरूले अहिले हिन्दू सेना, सम्राट सेना, सनातनी सेना बनाएर देशव्यापी रूपमा चाहिँ युवाहरू अहिले एमआरआर भजन गाएर भनेपछि युवाहरूमा चाहिँ एउटा सनातनप्रतिको चाहिँ अहिले आस्था जुन एउटा पुस्ताले छोड्यो भने, जुन तपाईँहरूको एउटा बिचको पुस्ताले छोड्यो 28 सालको नयाँ शिक्षा नीतिले भनेपछि नयाँ पुस्तामा जुन नयाँ प्रकारको नवजागरण देखा परेको छ नि सनातनको मामलालाई लिएर, धर्मै भजनै गाउने मामलालाई लिएर भनेपछि यसले चाहिँ अब यो धर्म 20 वर्ष अगाडि बाबुराम भट्टराई, यही चाहिँ गिरिजाप्रसाद कोइरालाहरू, यी चाहिँ प्रसाद पुष्पकमल दाहालहरूले, माधव नेपालहरूले गरेको गल्ती अब नाति पुस्ताले चाहिँ करेक्सन गर्न आँटेको हो त गुरु?
छोटकरीमा तपाईँ अन्तिममा चाहिँ तपाईँलाई यो सम्भावना के देख्नुहुन्छ तपाईँले? सनातन हिन्दुत्वको आन्दोलन देशव्यापी चल्दैछ,
एउटा यस्तो धर्मलाई तपाईँको आडम्बरको रूपमा लिनु भएन, अन्धविश्वासको रूपमा लिनु भएन, सामाजिक विकृति फैल्याउने विषयमा लिनु भएन, समाजलाई विग्रह र तपाईँको असन्तोषमा द्वन्द्वमा लाने खालको तपाईँको धर्मको कुरा होइन।
द्वन्द्वमा लाने,
धर्मको कुरा के हो भने जोड्ने कुरा, धर्म र योग, यी विषयहरू के हुन्छ भने समाजलाई, व्यक्तिलाई, आत्मालाई, तपाईँको समाजलाई जोड्ने विषयहरू हुन्।
जोड्ने, भड्केको आत्मालाई जोड्ने,
यिनीहरू जोड्ने विषयहरूलाई तपाईँको सधैँभरि उच्च मूल्याङ्कन गर्नुपर्छ। किन शोषण? अब तपाईँले हिन्दुत्वका नाममा मन्दिरमा कोही बसिरहेछ, पुरोहितले अथवा तपाईँको मन्दिरको पुजारीले समाजलाई शोषण गरिरहेछ, तल्लो वर्ग जसले पढे लेखेको छैन, ऊ गरिरहेको छैन, उसको तपाईँको चाहिँ छोरी चेलीबेटीको इज्जत लिइरहेछ भनेर भनेदेखि त्यसलाई त्यो धर्म होइन, त्यो अधर्म हो।
अधर्म हो,
त्यो किनभने सामाजिक नीति नियमको विरुद्ध, शास्त्रीय नीति नियमको विरुद्ध यदि आचरण छ भनेर भनेदेखि त्यो धर्मको प्रतिकूल जान्छ, त्यो धर्मद्रोह हो, त्यो धर्मद्रोह।
त्यो धर्मद्रोह नै हो त्यो। यो छुट्याउने काम चाहिँ कसरी गर्नु पर्ला त? धर्मद्रोही र शास्त्र भक्त भन्नु नि तपाईँले, के
पहिला चाहिँ एउटा पहिला चाहिँ के भने अध्ययन गर्नु पर्यो, प्रामाणिक ग्रन्थहरूको अध्ययन गर्नु पर्यो क्या।
अध्ययन गर्नु पर्यो।
यो पश्चिमा साम्राज्यले फैलाएका फुटनोटहरू मात्रै होइन, तपाईँको आफूभित्र विकास भएका दार्शनिक ग्रन्थहरूको उपनिषदको अध्ययन गर्नु पर्यो,
हाम्रो सनातनका पढ, वेद पढ, उपनिषद पढ, 108 उपनिषद पढ, साङ्ख्य दर्शन पढ, षड दर्शन पढ, दर्शन पढ, होइन, वेदान्त दर्शन पढ।
दर्शन पढ्नु पर्यो होइन। अनि मान्छेलाई के गर्नु पर्यो भने मानवीय संवेदना हुनु पर्यो। मानवीय संवेदना
त्यो दर्शनहरू पढ्ने बित्तिकै त आइहाल्छ नि मानिस, सम्झँदैन। त्यो दर्शन पढोस् न पहिले, पढेर विरोध गरेपछि त हामी पत्याउँछौँ नि बल्ल,
होइन, कतिपय कुराहरू के हुन्छ भने शास्त्रका भिन्न भिन्न अवयवहरू छन्, भिन्न भिन्न शाखा प्रशाखाहरू छन्, एउटै पढेर सबै चिजको जानकारी हुँदैन होइन।
हुँदैन।
त सबै चिज प्रामाणिक किताबहरू पढ्नु पर्यो क्या। अनुवादका माध्यमले अर्काले व्याख्या गरेको किताब भन्दा नि
अन्धाधुन्दा बेलेम नलगाऊ, पढेर बेलेम लगाऊ भन्न चाहन्छु तपाईँले।
बस बस बस।
ए, अब हामी अन्तिममा चाहिँ आइरहेका छौँ। जस्तो अहिले यी तपाईँ पर्यावरण आन्दोलन, वातावरण, यो चाहिँ संसारमा ओजन त विनाश भइरहेको छ, सूर्यबाट विकिरणहरू आइरहेछन्। तपाईँ पर्यावरणको विषयमा पनि अलिकति कलमहरू चलाउनुहुन्छ, लेख्नुहुन्छ भने यो वातावरण चाहिँ यत्रो समस्या, खण्डवृष्टि, अल्पवृष्टिहरू छन्, जुन चाहिँ अहिले भेटिकन सिटीको चाहिँ भन्नुभयो नि तपाईँले सुप्रिमेसी, युरोसेन्ट्रिक सुप्रिमेसीले गर्दा जो दोस्रो विश्वयुद्ध पछाडि एउटा शासन पद्धति चल्यो, यसले गर्दा चाहिँ अब सनातन परम्परामा संसार आउनुपर्छ भन्ने एउटा एकाध मानवता पनि सङ्कटमा छ, यो पृथ्वी पनि सङ्कटमा छ, हिमालको हिउँहरू पग्लिराखेको छ भन्ने जुन एउटा सङ्कट छ भनेपछि संसारलाई निकास दिन सक्ने सनातनमा सामर्थ्य, त्यस्तो के सामर्थ्य छ? तपाईँ छोटो समयमा मलाई अन्तिममा व्याख्या गरिदिनुहोस् त।
एउटा चाहिँ के छ भने तपाईँको वनस्पतिको पूजाको व्यवस्था छ। वनस्पतिहरूले तपाईँको हावालाई पवित्र गर्छन्, हावामा भएका तपाईँको दूषित
त्यो शास्त्रमा के, कुन शास्त्रमा के छ त्यस्तो तपाईँले भन्न सक्ने, जब बुझ्ने भाषामा बुझाइदिनुहोस्।
होइन, हाम्रामा त यही छ नि तपाईँको द्यौः शान्तिः अन्तरिक्षं शान्तिः पृथिवी शान्तिः आपः शान्तिः, यी सबै छन् नि तपाईँ वनस्पतय शान्ति छ सबै तपाईँको।
वनस्पतय
यो त शान्ति अध्याय भनेर भन्छ, शान्ति अध्यायमा त सबै त्यही छ नि।
एउटा सनातन
अब एउटा कुरो के भने यो अलिकति धेरै व्यापक विषय हो, तपाईँले चाहिँ एकैछिना छोटोमा भनेर भन्ने।
व्यापक छ, छोटो
अहिले के देख्नुहुन्छ भने तपाईँको समुद्रमा धेरै प्रकारका जीवहरू नष्ट भइरहेछ होइन।
नष्ट भइरहेछ, पर्यावरण हाम्रो चाहिँ बिग्रिरहेको छ,
किन भन्दाखेरि संसारबाट तपाईँको प्लास्टिकका विषैला जो तपाईँको सामग्रीहरू हुन् जो बगेर नदीमा तपाईँको समुद्रमा पसिरहेछन्, त्यो माछाले तपाईँको त्यसलाई प्रयोग गरिरहेको धेरै प्रकारका जीवजन्तु समुद्रमा नष्ट भइरहेछन्।
नुनिलो
हावामा पनि त्यस्तै छ, जमिनमा पनि तपाईँको त्यस्तै छ।
छ, हिउँ पग्लिरहेको छ, ओजन त विनाश भएको छ,
अनि त्यो अहिले यो किन यस्तो भइरहेछ भन्दाखेरि चाहिँ यो तपाईँको विषैला ग्यासहरूले भइरहेछ। यो पृथ्वीबाट तपाईँको चाहिँ जो तापक्रम बढाउने खालका जो तपाईँको विभिन्न प्रकारका उष्णता पैदा गर्ने जो ग्यासहरू निक्लिरहेछन् त्यसबाट भइरहेछ।
भइरहेछ।
हतियारको अन्धाधुन्द व्यापारबाट तपाईँको चाहिँ अहिले भइरहेछ भनौँ न। अहिले पश्चिम एसियामा तपाईँको चाहिँ गाजा अथवा लेबनान समाप्त गर्नको निम्ति इजरायली युनान अथवा यतापट्टि उसमा चाहिँ মানে पुरै तपाईँको चाहिँ अहिले महादेशहरूमा धेरै महादेशहरूका तपाईँको चाहिँ ठाउँ ठाउँमा युद्धहरू भइरहेछन्।
इजरायल, इरान, सबै सिङ्गो अरब क्षेत्रै चाहिँ
युद्धहरूमा के भइरहेछ भने अन्धाधुन्द हतियारको तपाईँको प्रयोग भइरहेछ। पहिला खुकुरी लिएर अध्ययन गर्दा युद्ध गर्दै पृथ्वीनारायण शाहले पनि
होइन त। हाम्रै महाभारत हेर्ने भने त चाहिँ सूर्य उदाएपछि युद्ध सुरु हुन्थ्यो, शङ्ख फुकेपछि सूर्य अस्तापछि युद्ध समाप्त हुन्थ्यो।
होइन, त्यसमा चाहिँ के हुन्थ्यो भने
कति कति संयमित युद्ध थियो कि यहाँ त राति राति हानिदिन्छ अमेरिकाले इजरायललाई, इजरायलले इरानले चाहिँ इरानलाई हानिदिन्छ सुतेको बेला 12 बजे।
त्यसमा के थियो तपाईँको कुन स्तरको हतियारको प्रयोग गर्दाखेरि यो मान्छे सकिन्छ भन्ने मात्रै ख्याल हुन्थ्यो क्या। अहिले तपाईँको त्यसलाई चाहिँ त्यो अहिले अन्दाज हुन्छ, किनभने तपाईँले एउटा ख्याल गर्नु होला कतिपय हतियारले हातमा ल्याएर मन्त्र, किनभने कोड नम्बर म मन्त्रका आधारमा कोड नम्बर हुन्थ्यो त्यसको होइन।
अन्धाधन्दा
त्यो कोड नम्बर प्रयोग गरिसकेपछि त्यो हतियार आउँथ्यो, त्यसलाई त्यो प्रशिक्षण दिएको थियो क्या, तालिम त्यस्तो थियो।
दिएको थियो शास्त्र।
त्यो कोड नम्बर उसलाई कण्ठस्थ हुनु पर्थ्यो। कोड नम्बर सिद्ध छ भनेपछि उसको हातमा हतियार आउँथ्यो। हातमा हतियार आउँदा पनि यो तैँले प्रयोग गर्ने लायक हतियार होइन है, तैँले यो हतियार प्रयोग नगर, अर्को हतियार प्रयोग,
अर्जुनले पाशुपत अस्त्र प्रयोग गर्दाखेरि त चाहिँ माथि आकाशवाणी भयो नि त, यो हतियार प्रयोग नगर, परीक्षण नगर भन्यो नि त महाभारतमा, होइन?
त हतियार प्रयोग नगर भन्थ्यो। अब अहिले त्यस्तो छैन, अहिले त जथाभावी भइरहेछ भने चाहिँ अहिले मानवता सङ्कटमा छ।
छैन, जतागरिनु भयो। मानवता सङ्कटमा छ,
अहिले हिमालय चाहिँ तपाईँको हिउँहरूले हिमालयहरूलाई सुरक्षित राखेका छन्।
पृथ्वी सङ्कटमा छ।
ती हिमालयहरूमा तपाईँको हिउँ सकिने हो भनेदेखि त्यहाँ ठुलो तपाईँको आगाको ज्वाला निक्लनेवाला छ, त्यहाँ ज्वालामुखी विस्फोट हुन्छ त्यहाँ। किनभने त्यो त ठुलो तपाईँको भित्रपट्टि त रासायनिक परिवर्तन, अथाह रासायनिक परिवर्तन भइरहेछ नि हिमालय गर्भमुनि। त्यसलाई केले केन्द्र उ गरेर थिचेर राखेको छ भने त्यो त हिउँले थिचेर राखेको छ।
हिउँले
हिउँ समाप्त हुने बित्तिकै यदि हिउँ तपाईँको चाहिँ नेपालबाट हिउँ देखिएन भनेर भनेदेखि नेपालको आधा अस्तित्व चाहिँ तपाईँको रहँदैन।
संसार रहँदैन।
त्यस कारणले यहाँको नेपालको के हो वस्तुस्थिति भनेको, नेपालको महत्त्व चिज के हो भनेको, नेपालको महत्त्व भनेको हिउँ, नेपालको महत्त्व भनेको तपाईँको वनस्पति, नेपालको महत्त्व भनेको संस्कृति।
यो कुरा हामीले बुझाउन सकेका छैन। हिमनदी संस्कृति
संस्कृति, वनस्पति र हिउँ, यो तपाईँको नेपालको विशिष्टता हो। यसलाई हामीले जोगाउने कोसिस गर्नुपर्छ। कुनै कारण
सरकार यो जोगाउनलाई चाहिँ हामी संसारका यो दर्शन फेल भएपछि यो नेपाल फेल भयो, यो नेपालको हिम फेल भयो भने संसारको मानवता सङ्कटमा छ भन्न सकिन्छ।
तपाईँको जब ज्वालामुखी फट्न थाल्छ यहाँ, भनौँ न यो हिमालयबाट पृथ्वीको ठुलो जनसङ्ख्या लगभग तपाईँको 4 अरब जनसङ्ख्या यो तपाईँको हिमालयका हिम नदीहरूबाट चाहिँ पालित पोषित छन्। यी नदीहरूका कारणले गर्दाखेरि तपाईँको खाद्यान्न उत्पादन हुन्छ होइन।
खाद्य उत्पादन भएको
यी नदीहरूका कारणले गर्दाखेरि जीवन पानी पिउनका लागि यी नदीहरूका कारणले गर्दा त यी नदीहरूमा हिमालयमा तपाईँको हिउँमा बिखराव हुने बित्तिकै, यहाँको तापक्रममा असन्तुलन हुने बित्तिकै 4 अरब मान्छेको त प्रत्यक्ष तपाईँको ज्यान जोखिममा छ।
छ, जीवन जोखिममा छ।
4 अरब भने 4 अरब त मान्छे भयो, त्यसका साथसाथै अरू तपाईँको वनस्पति, जीवजन्तुहरू, अन्डज, स्वेदज, उद्भिज, जरायुज, जे जे जीवहरू छन् तपाईँको सबै तपाईँको पानीमा त आश्रित छन्।
वनस्पति, प्राणीहरू, जीवजन्तु,
पञ्चतत्त्वको त हामी अवयव हो त। हामी पञ्चतत्त्व, हाम्रो शरीर, हरेक शरीरमा पञ्चतत्त्व छ। त्यो पञ्चतत्त्वको प्रमुख अङ्ग भनेको जल हो। त जलमा तपाईँको यदि बिखराव आउने बित्तिकै, जलमा असन्तुलन आउने बित्तिकै शरीर त आफै नष्ट हुँदै जान्छ नि।
सनातन मान यदि अस्तित्व बचाउने हो भने भन्न चाहनुहुन्छ तपाईँहरूले?
मलाई के लाग्छ भने नेपालको प्रकृति, सन्तति, पर्यावरण जोडाउने भनेर भनेदेखि यहाँ तपाईँको धर्मलाई कुनै न कुनै हिसाबमा, धर्मलाई मैले सङ्गठनको रूपमा धर्मलाई मात्रै मान्दैन, मैले एउटा स्वाभाविक जो तपाईँको सनातनले व्याख्या गर्दै आएको धर्म हो, मानवीय मूल्यलाई पहिचान गर्ने, मानवीय संस्कृतिलाई उ गर्ने, साहचर्य र सामञ्जस्यलाई तपाईँको बढावा दिने, समाजका कमजोर वर्गहरूलाई उठाउनु कोसिस गर्ने, त्यस्तो तपाईँको यदि हामीले नीति त्यस्ता प्रकारका धर्महरूलाई हामीले अवलम्बन गरेनौँ भनेदेखि त समाजमा टिक्नै सक्दैन नि।
पर्यावरण,
यो त युद्धको वातावरण तयार भइरहेछ अहिले। अहिले नेपालमा जे भइरहेछ त्यो तपाईँको हिजो तपाईँको जो जेनजी आन्दोलनमा भदौ 23 र 24 भन्थ्यो नि, यहाँ त अहिले त फेरि अर्को तपाईँको भदौ र 23 का लागि तयारी भइरहेछ।
पारस्परिक युद्ध,
मैले त यति समाजमा मान्छे संवेदना नै छैन, जो संवेदना हरायो, ओलीजीको संवेदना हराएपछि त यो परिस्थिति सिर्जना भएको। अब यदि बालेनको तपाईँको होइन, अब घन्टे घन्टा भन्छन् कतिले, घन्टे ज्ञानको तपाईँको संवेदना हरायो भनेदेखि त अर्को तपाईँको परिस्थिति सिर्जना हुनसक्छ नि।
संविधान त्यस्तै भयो भने त
त्यही भएर मैले सरकारलाई के अनुरोध गर्छु भनेर भनेदेखि तपाईँको हामीले मानवीय मूल्यलाई संरक्षण गर्ने विषय धर्म हो। धर्मलाई तपाईँको केवल आडम्बर र राजनीतिक विषय मात्रै बनाउनु हुँदैन, यसलाई तपाईँको सामाजिक सांस्कृतिक विषय पनि यसलाई बनाउनुपर्छ।
राजनीतिक विषय नबनाउँ।
त्यही हिसाबमा तपाईँको राजनीतिमा पनि यसलाई स्थापना गर्नुपर्छ र मान्छे सत्तामा बसेको मान्छेले संवेदना हराउनु हुँदैन। अहिले मैले फेरि त्यहाँ यहाँ चाहिँ उहाँहरूले चाहिँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले संवेदना हरायो भनेर यो परिस्थिति सिर्जना भएको नि त। नयाँ चुनावमा देशभरिका जनताले, केवल एक ठाउँको जनताले मात्र दिए होइन नि त, देशभरिका जनताले बुझ्यो नि मानवीय संवेदना हराइरहेछ भनेर। अहिले त मानवीय संवेदना मैले फेरि चाहिँ हराए आएको देखाएको छैन मैले। त्यस कारणले गर्दाखेरि हामीले यी चिजहरूलाई, मानवीय मूल्यहरूलाई सत्ताका सँगसँगै, सत्ता सँगसँगै लिएर जान सक्नुपर्छ। सत्ता सँगसँगै यदि मानवीय मूल्यलाई लिएर जान सकिएन भने तपाईँको सत्ता लामो
अर्को भाद्र 23 र 24 चाहिँ वातावरण हामीले कसरी रोक्न सक्दैन।
त्यो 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 आउँछ, त्यो अवश्य कसरी रोक्ने होइन त्यो। किनभने मान्छेलाई तपाईँको उसको समस्या के हो, हरेक व्यक्तिको चाहिँ नागरिकको समस्या समाधान गर्नु पऱ्यो नि त। यहाँ त हजारौँ मान्छे तपाईँको सडकमा अलपत्र परेर रुवाबासी गरेर खाना नपाएर छटपटिएर तपाईँको बसिरहेछन्, चारैतिर पुलिसले घेरेको छ, सन्तास भएभरि ती मान्छेहरूलाई पुलिसको त्रास पनि छ नि।
दुईतिरबाट पुलिसले घेराएको छ तपाईँको मसिन गन लिएर, बिचरा ऊ एउटा त पीडित भएर आएछ, अर्को तपाईँको अपराधी तपाईँको चाहिँ उसँग अपराधी जस्तो व्यवहार गरेको छ भनेर राज्यले त्यो गर्नु भएन नि। राज्यले त तपाईँको त्यो उसको के कारणले ऊ बस्यो? हरेक ठाउँमा हरेक गाउँपालिकामा एउटा तपाईँको सूचना केन्द्र हुनु पर्यो। नागरिकको समस्या के हो त्यहाँ आएर सूचना दिने, 24 घन्टाभित्र उसको समाधान हुनु पर्यो। हरेक गाउँपालिकामा हरेक वडा स्तरमा तपाईँको सूचना केन्द्र हुनु पर्यो नि, नागरिकको समस्या के हो भनेर। त्यो भएको छैन नि त। त्यो नभएको के कारणले भन्दाखेरि यहाँ त मान्छे त अर्कै चिजमा रुमल्लिरहेछ, जो जानु
सत्ता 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 अन्यत्र छ।
सतहमा मान्छे पुगेकै छैन।
ल गुरु, अनि आज हाम्रो निकै लामो र रोचक धेरै विषयमा हामीले टच गऱ्यौँ र यो विषयलाई गराइमा अर्को कुनै संवादमा अगाडि बढाउँला गुरु। र अन्तिममा चाहिँ यो सनातनीहरूलाई जो चाहिँ अलग अलग सम्प्रदायमा अलग अलग आस्थामा बाँडिएर रहेका नेपालको चाहिँ ओरिजिनल यो सनातनको चाहिँ हिन्दुत्वको मूलबाट चाहिँ अलिक पर पर गएका सम्पूर्ण सनातनीहरूलाई यो जुन एउटा सनातनको एउटा रक्षाको आन्दोलन हुन गइरहेको छ नेपालमा र जुन विषय फरक फरक मोर्चाहरूमा बसेर गइरहेको छ ती सबैलाई र चाहिँ जो मैले अघि पनि कुरा भएको थियो त्यो भड्केका आत्माहरू जो विज्ञप्ति निकाल्दै भड्केका केही पूर्व प्रधानमन्त्रीहरू नाम इङ्गित नगरिकन ती आत्माहरू लगायत यी सम्पूर्ण सनातनीहरूलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
म अन्तिममा यही भन्न चाहन्छु कि वास्तवमा तपाईँको जो हामीले प्रकृतिले दिएको, हाम्रा पुर्खाहरूले दिएको, हाम्रो सनातन सभ्यताले दिएको मानवीय मूल्यहरू छन्, त्यसलाई हामीले लिएर हिँड्नुपर्छ। त्यो कुनै न कुनै तपाईँको रूपमा धर्मसँग त्यो जोडिन्छ।
जोडिन्छ।
धर्मलाई हामीले उपहासको एउटा, जस्तै अब कोही क्रिस्चियन पढेछ भने इस्लामको विरोध गर्ने, इस्लाम पढेछ हिन्दूको विरोध गर्ने, त्यो तपाईँको त्यो कुनै धर्मको विरोध होइन, त्यो त उनीहरूको साङ्गठनिक प्रक्रियाको विरोध हो। सनातन तपाईँको आफैमा एउटा सभ्यताको चाहिँ स्रोत हो होइन।
पुञ्ज हो,
त्यसलाई हामीले चाहिँ एकदम नकारात्मक रूपमा गरेर अनि समाजमा विखण्डन पैदा गर्ने, समाजमा असन्तोष पैदा गर्ने, समाजमा भाँडभैलो पैदा गर्ने। समाजमा के हुन्छ भने केवल मान्छेले एउटा, मैले अहिले हजुरलाई जोड्न आँटेको कुरो के भने राजनीति र धर्ममा के हुन्छ भने राजनीतिमा मात्रै मान्छेले ध्यान दिने मान्छेले तपाईँको समाजमा सबै प्रकारका वितण्डाहरू मचाएर पनि उसको केवल ध्यान भनेको सत्तामा हुन्छ।
सत्ता हुन्छ,
तर धर्मलाई साथ लिएर हिँड्ने मान्छेले वितण्डालाई साथमा राख्दैन सक्दैन। उसले न्याय र तपाईँको चाहिँ संवेदनालाई चाहिँ करुणा होइन, मैत्री, करुणा, मुदिता होइन, यी चिजहरूलाई चाहिँ तपाईँको लिएर हिँड्छ।
वितानलाई छोड्छ, मानवता, करुणा, करुणा,
उसले ऊ सत्तामा पुग्दाखेरि चाहिँ तपाईँको देशमा दुर्घटनाहरू, असन्तोषहरू होइन, प्राकृतिक प्रकोपहरू त्यस्तो धर्मात्मा जाँदाखेरि हुँदैन। अपराधी चरित्रका मान्छेहरू, तपाईँको आपराधिक सोचका मान्छेहरू, केवल राजनीतिलाई मात्रै प्राथमिकता दिने मान्छेहरू सत्तामा पुगे भने पनि समाजमा तपाईँको यहाँ तपाईँको दुर्घटनाहरू भइरहन्छ, विभिन्न प्रकारका दुर्घटनाहरू भइरहन्छ।
असन्तुष्टि।
किनभने उनीहरू त संवेदना नै छैन, त्यो संवेदना चाहियो। त्यस कारणले गर्दाखेरि यी चिजहरूलाई हामीले तपाईँको लिएर हिँड्नुपर्छ। आफ्नो देशको मौलिक चिज हामीले पराश्रित मात्रै होइन आफ्नो।
यी भड्केका यी पूर्व प्रधानमन्त्रीहरू जो विज्ञप्तिमा लागिरहेछन् यिनीहरूलाई के सन्देश दिनुहुन्छ छोटकरीमा, छोटोमा प्रायश्चित गर्नुहोस्।
अब यस्तो हो, उहाँहरूले चाहिँ तपाईँको उहाँहरूको भोजनको जो व्यवस्था गरेको जसले गरेको छ, अथवा शिक्षाको व्यवस्था जसले गरेको छ, भोजनको जसले व्यवस्था गरेको छ, एकैचोटि अब तपाईँ तिनीहरूको किन मैले नाम लिन चाहन्न भनेर जसले आफ्नो बाबुआमा मर्दाखेरि शोक व्यक्त गर्दैन तिनीहरूले यदि धर्मप्रति कुनै आक्षेप लगाए भन्दैमा हामी तिनीहरूका
नाम लिनु परेन, हामी आत्तिनु पर्दैन, तिनको पछि नलाग्ने,
जसले तपाईँको शरीरलाई जन्म दिए होइन, यो धराधाममा यो पृथ्वीमा तपाईँलाई एउटा शरीर धारण गरेर मान्छे बनाएर पठाए, उनीहरूप्रति तपाईँको संवेदना छैन, उनीहरूप्रति तपाईँको कृतज्ञता छैन, उनीहरूप्रति तपाईँको आस्था छैन, आफ्नो बाबुआमाप्रति आस्था छैन भनेर भनेदेखि उसको धर्मप्रति आस्था, सबभन्दा ठुलो धर्म, सबभन्दा ठुलो ईश्वरको रूप भनेको त बाआमा हो, गुरु हो, ईश्वर हो, प्रकृति हो होइन।
ल्याइदिए ल्याइदिए मान्छे भनेर ल्याइदिए। माता पिता हो नि,
यो विश्व ब्रह्माण्ड पृथ्वी हो, पृथ्वी पनि एउटा देवता हो।
हो
पृथ्वीलाई हामीले देवता रह्यो किन पृथ्वीलाई मैले देवता भने बिहान जुरुको उठ्ने बित्तिकै हामीले तपाईँको कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम, हात हेरेर अनि पृथ्वीलाई ढोग्छौँ।
गणेश गणेश भगवान्लाई समुद्र बसने प्रभाते कर दर्शन, समुद्र बसने देवी पर्वत स्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्य पाद स्पर्श क्षमा समय भनेर रोक्छौँ हामी।
समुद्र अलि अलि अशुद्ध भयो।
हो
समुद्र वसने देवी पर्वत स्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे।
नमस्तुभ्य, म पृथ्वीमा पाउ टेक्छु, मलाई माफ दिनुहोस् भने हो
विष्णुपत्नी यो स्थिरा धरालाई विष्णुपत्नी भनेको छ, लक्ष्मी भनेको छ।
लक्ष्मी।
पृथ्वी लक्ष्मी हो। अब यो पृथ्वीलाई हामी अब यिनीहरू धर्मको केही धर्म अधर्मको केही यिनीहरू थाहै छैन बिचरा, यस विषयमा यिनीहरू जिरो छन् एकदम।
त्यस्तालाई नमान्ने यिनी भड्केलाई के भन्न चाहनु? धन्यवाद गुरु, समय र समाजलाई धेरै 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 धन्यवाद गुरु।
हस्, हर हर महादेव, हर हर महादेव, धन्यवाद।
हस्।